किन?
हेलो हेलो हेलो, सबैजना सुनिरहेछौ? Hello hello hello. ल, चलिए शुरू करते हैं।
नमस्ते सर।
नमस्कार नमस्कार नमस्कार। चलिए शुरू करते हैं अब।
हाँ सर, कीजिए।
कतिजना हन्?
80।
फेसबुकमा लाइभ छ हेर त भाइ।
छ सर, छ।
82 जना भइसक्यो होइन। म यताबाट लिभ गर्छु। फेसबुकमा आउँछ क्या, फेसबुकमा। सबैजनालाई welcome. 22 जना चाहिँ हाम्रो फेसबुकमा हेर्दैछन् है। 22 जनाले हाम्रो कहाँ हेरिरहेछ त भन्दाखेरि फेसबुकमा हेरिरहेछ है। चलो ध्यान दिएर सुन। साउन्ड क्लियर आएन? साउन्ड क्लियर आएन? साउन्ड दामी छ साउन्ड। मिलन?
हजुर सर, हजुर।
के अरे त्यो के अरे क्रिसाले लेखिरहेको छु त्यो लिङ्कबाट जोइन नै भइरहेको छैन भनेर।
ल ल, म हेर्छु।
जोइन हुनुपर्ने हो। ल, आज हामी के पढ्छौँ भन्दाखेरि म पनि बल्ल बल्ल भयो लेखिरहेछ। त्यो हामीले जुन कन्फर्मेसन इमेल पठाएको थियौँ नि, जोइन टु के भन्ने, क्लिक टु जोइन भन्ने छ नि, त्यो क्लिक टु जोइन गर्ने बित्तिकै ठ्याक्क जोइन हुन्छ होला। क्लिक टु जोइन गर्ने बित्तिकै मजाले जोइन हुन्छ है।
त्यो अर्को अर्को लिङ्कमा क्लिक गर्यो होला कि यिनीहरूले, त्यो क्लिक टु क्लिकमा क्लिक गरेन होला।
क्लिक टु जोइन भन्नेमा माथि धेरै के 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 आउँछ नि त, उनीहरूले पहिलाकै फेरि उ गर्दै होला क्या पहिलाकै।
त्यही होला, एकचोटि भनिदिनु न एकचोटि सर, क्लिक टु जोइनमा गर्न।
सबैजनाले चाहिँ के गर भन्दाखेरि क्लिक टु जोइन भन्ने छ नि, जुन कन्फर्मेसन इमेल आएको, त्यो कन्फर्मेसन इमेल आएको क्लिक टु जोइनमा चाहिँ जोइन गर है। क्लिक टु जोइनमा चाहिँ उ गर्ने हो। त्यही त निश्चल पन्तले लेखिरहेको सजिलै नै भएको थियो मेरो तर्फबाट त। आइरहेछन् मान्छेहरू, 82 जना भए।
राजेश सर।
हजुर, भन्नुहोस्।
त्यो लिङ्कै ओपन भएन क्या सुरुमा, त्यो अलि झ्याउ लाग्दो छ त्यो।
अरे यार, मैले एकचोटि क्लिक टु जोइनमा गरेँ।
हजुर, गरेको, अनि त्यसपछि प्लिज रेजिस्टर टु वेबिनार भन्दो रहेछ क्या।
हो र? खै मेरो त भनेन त, मैले त्यस्तैबाट म एकचोटि सोध्छु ल।
नेममा त्यसरी नै हुन्छ होइन र? नेममा त्यसरी नै हुन्छ होइन तिमीहरू?
तर हामीले गर्दा त क्लिक टु जोइन गर्दा भयो क्या।
त्यही त, त्यस्तो त।
क्लिक टु जोइनमा इजिली भइरहेको थियो त।
क्लिक here to join छ, त्यसमा गर्दा चाहिँ इजिली भयो।
त्यही त, यिनीहरूले अर्कै अर्कै लिङ्क के के गरे होला कि। ठिकै छ, अब सिक्दै जाने त हो नि, त्यही भएर त हामीले ब्याकअपको लागि फेसबुकमा हालिदिएका छौँ नि त, ब्याकअपको लागि अब सिक्दै जाने त हो नि।
लाइभबाट पढाउनु त।
ल, अब एक दुई मिनट अझ गरौँ न, आज फर्स्ट डे हो नि त, आज फर्स्ट डे हो नि त होइन, क्लास मेन पपुलर के अरे त्यो क्लासेसको त अब जेनरली हाम्रो फर्स्ट डे हो, अनि सबैले यसो 5-7 मिनट, 5 मिनट त पर्खौँ न होइन, को को आउनेवाला छन् आइहाल्छन्, त्यसपछि हामी स्टार्ट गरिहाल्छौँ। सुत्न पाइँदैन है क्लासमा फेरि, अब क्लास जस्तै हो यो। यस्तो झुन्ड्याउन गाह्रो हुन्छ भनेर मैले तिमीहरूलाई पढाउनलाई कस्तो एउटा अर्कै ब्लुटुथको हेडसेट किनेको छु कि मजाले पढ्ने अब। र सुन है, मैले 60 घन्टा भने तापनि त्यो धेरै माथि जान्छ है। क्लास अलि छिटै गर्न मिल्दैन? ठिक छ, यो 9 ओ क्लक एकदम ठिक छ कि छिटै। अरे यार, तिमीहरू चाहिँ अलि डक्टर बन्न खोजिरहेको छ, अलिकति मेहनत गर न यार। 9 to 11 पढ न के बेस्ट टाइम थाहा छ, यो बेस्ट टाइम हो, किनभने म निन्द्रा लागिसक्यो, निन्द्रा लागिरहेको छ भने दिउँसो एकछिन सुत न यार, अलिकति मेहनत त गर्नु पर्यो नि।
मेरो लागि एकदम राम्रो टाइम छ सर यो।
नाम निकाल्न खोजिरहेछौ, नाम निकाल्न खोजिरहेछौ अनि हल्का मेहनत गर्न खोजिरहेको छैनौ, त्यस्तो कहाँ हुन्छ यार, अलिक मेहनत त गर्नु पर्यो नि यार। थाहा छ त्यो के अरे, मैले त्यो अमिताभ बच्चनको पोस्ट हेरेको थिएँ कि त्यो मकैको हुन्छ नि त्यो काँचो, त्यसको प्राइस कति हुन्छ? 10 रुपियाँ 12 रुपियाँ हुन्छ कि। त त्यसलाई डढायो भने आगोमा होइन, आगोमा पोल्यो भने, डढाउनुमा पोल्यो भने त्यसको प्राइस भनेको 25देखि 30 रुपियाँ हुन्छ कि। सो आफूलाई उ गर्नु पर्यो के, के भन्ने अब भन्नै आएन, बुझ न, यो बेस्ट टाइम हो के यो। अलिकता त तिमीले 11 बजीसम्म त जाग्नु पर्यो नि यार, डक्टर बन्न खोजिरहेको छु यार। पछि गएर थाहा छ तिम्रो नाइट ड्युटी भनेको होल नाइट राखिदिन्छ कि।
ए, यहाँ सुत्न पाइन्न है राति, एक्जामहरू भयो यताउति भयो भने है।
त्यही त। बेस्ट टाइम हो कि। ल, 88 जना भइसक्यो, अब हामी स्टार्ट गरौँ है। ल, सो आज हामी के पढ्छौँ भन्दाखेरि हामीले सब्सटिच्युएन्टवाला नोमेनक्लेचर हामीले गरिसकेका छौँ है। यो विकमा म सकाउँछु कि यसलाई, यो विकमा सकाउँछु र यो विकमा मैले एक्स्ट्रा क्लासेसको पनि प्लान गरिसकेको छु कि, सो एक्स्ट्रा क्लास पनि लिन्छु होला। मिलनले म लिभ गरेँ, ल ठिक छ। सुन, सो सब्सटिच्युएन्ट कन्टेनिङ कम्पाउन्ड्सको हामीले नोमेनक्लेचर भइसकेको छ। त्यो फेसबुकमा के अरे हेर्ने मान्छेहरूले फेसबुकमा पनि उ गर्दा हुन्छ है, फेसबुकमा हेर्ने मान्छेले फेसबुकमा उ गर्दा नि हुन्छ है। ल, सो हाम्रो क्लासेस भनेको अब हेर, मैले तिमीलाई के अरे 1 घन्टा 15-20 मिनट पढाउँछु, 10 मिनट डाउट लिन्छु भन्या हो, तर कहिलेकाहीँ के हुनसक्छ थाहा छ, हाम्रो क्लासै 1.5 घन्टा 1.75 घन्टा जान सक्छ कि। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मेरो चाहिँ चाहना के हो भन्दाखेरि तिमीहरू यतिजना होइन एकैचोटि विश्वास गरेर आएछौ भने तिमीहरूले चाहिँ केही न केही मबाट बेनिफिट लिएर जानु पर्यो क्या, त्यो हो क्या मेरो चाहना होइन। मेरो आफ्नो भान्जा, मैले दिदीकोमा बसिरहेको छु, भान्जालाई त्यो अर्को रुममा पठाएर अनि तिमीहरूलाई चाहिँ के अरे अलिकति केही डिस्टर्बेन्स नहोस् भनेर चाहिँ मैले चाहिँ क्लास प्लान गरेको छु कि। सो ल स्टार्ट गरौँ। आज हामी के गर्छौँ, नोमेनक्लेचर अफ मल्टिपल बन्ड गर्छौँ। थाहा छ नोमेनक्लेचरमै म तिमीलाई 150देखि 200 300 क्वेसन प्र्याक्टिस गराउँछु क्या, हेर्दै त गर, त्यसपछि हामी स्टार्ट गरिहाल्छौँ। अनि मैले के प्लान गरेको छु भन्दाखेरि म तिमीलाई प्लान हल्का भनिदिउँ है। यो दुईवटा टपिक म गराइदिन्छु होइन, अथवा एउटा टपिक न, त्यसपछि म तिमीलाई गराउँछु केमिकल इक्विलिब्रियम, पुरा डिटेल गराउँछु केमिकल इक्विलिब्रियम। त्यसपछि भोल्युमेट्रिक एनालाइसिस, आयनिक, यो तिनवटा जुन छ नि तिनवटा पार्ट म गराइदिइहाल्छु है फिजिकलको, जुन चाहिँ तिमीलाई बहुत मजा आउँछ कि। होमवर्क के दिएको थिएँ मैले यार, होमवर्क दिएको थिएँ र गरौँला नि अन्तिममा, के छ र होमवर्क? 86 जना छ है। सो ल मल्टिपल बन्डको नोमेनक्लेचर ध्यान दियो सुन, अब कोही पनि नबोल है। मैले यहाँ चाहिँ तिमीहरूलाई चाहिँ म्युट मतलब तिमीहरूले बोल्न पाउँछौ तर तिमीहरू नबोल्नु है, सबैजनाले आफूलाई म्युट राख, बोल्नु पऱ्यो भने अनम्युट गरेर बोल्नु है, ठिक छ? प्लिज कोही पनि चाहिँ त्यो क्लास डिस्टर्ब गर्ने कोही कसै कोही कोही हुन्छ नि त्यो छिर्छ है क्लास डिस्टर्ब गर्ने मान्छे, त्यस्ता कोही छ भने मलाई भन्न, म डबल पैसा दिएर म बिदा गरिदिन्छु कि फेरि सबै होला। सो यहाँ है, so nomenclature of multiple bond, multiple bond भन्नाले double bond, triple bond, multiple bond भन्नाले के भन, डबल बन्ड ट्रिपल बन्ड है। सो यहाँ चेक गर है, CH3 CH double bond CH। ल्यापटपमा भइरहेको छैन, सबै ठाउँमा हुन्छ, मैले ल्यापटपबाटै जोइन गरेको थिएँ। ल यो कम्पाउन्डको हामीले के गर्नु पर्यो, नाम लेख्नु पर्यो। What is the name of this compound? यो कम्पाउन्डको आइयुपिएसी नाम के हुनु पर्यो, के हो? सर थाहा छ, यो भनेको डबल बन्ड हो, यो भनेको ट्रिपल बन्ड हो। So this compound contains double bond, this compound contains triple bond. यो कम्पाउन्डको करेक्ट आइयुपिएसी नेम के होला? What is the correct IUPAC name of this compound? Try गर। वीरेन्द्र बादल, वीरेन्द्र बादल तिम्रो आन्सर रङ हो है, वीरेन्द्र बादलको आन्सर रङ हो। फेसबुकमा पनि लेख है। भोजेन्द्र यादव, भोजेन्द्र यादवको आन्सर रङ हो। यस, सार्दो गुरुङको आन्सर राइट हो, सन्देश गिरीको आन्सर रङ हो, रुबिन कार्कीको आन्सर राइट हो, रुबिन कार्कीको आन्सर राइट हो। कति, अरे यार कति फास्ट आइरहेछ यार। भोजेन्द्रले अब बल्ल सच्यायो, ठिक छ। सम्बतको आन्सर रङ हो। ल सुन अब, कृति पन्तको आन्सर राइट हो, अनिस कुमार रङ हो। सुन अब ध्यान सुन है, 86 जना छ है। सोनी यादव रङ हो, ध्यान सुन। सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यो जुन यो ट्रिपल बन्ड छ, यो ट्रिपल बन्ड भनेको मल्टिपल बन्ड हो कि होइन भन? यो ट्रिपल बन्ड भनेको मल्टिपल बन्ड हो कि होइन भन? यो ट्रिपल बन्ड भनेको मल्टिपल बन्ड हो कि होइन? हो। ल भने यो डबल बन्ड पनि अक्रिसाले जोइन गरेर ल सुन, यो डबल बन्ड पनि के हो भने multiple bond, triple bond, multiple bond. ध्यान दियो सुन है मेरो कुरो, triple bond, multiple bond, double bond, multiple bond. यदि कम्पाउन्डमा है, यदि कम्पाउन्डमा मलाई भन त, यदि कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने एउटै कम्पाउन्डमा डबल बन्ड पनि ट्रिपल बन्ड पनि नम्बरिङ गर्दाखेरि, एउटै कम्पाउन्डमा डबल बन्ड पनि ट्रिपल बन्ड पनि होइन, नम्बरिङ गर्दाखेरि प्रायोरिटी कसलाई दिने हो? यस, थाहा छ, यदि कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने, यदि कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने नम्बरिङ गर्दाखेरि डबललाई होइन, नम्बरिङ गर्दाखेरि प्रायोरिटी कसलाई दिने हो? त्यो डबल बन्ड मल्टिपल बन्ड हो। सुन सुन, double bond multiple bond, double bond multiple bond, triple bond पनि के हो? Multiple bond. So numbering गर्दाखेरि त्यो साइडबाट नम्बरिङ गर्ने हो जुन साइडबाट मल्टिपल बन्डको पोजिसन के हुन्छ? लोएस्ट। मल्टिपल बन्डको पोजिसन के हुन्छ भने lowest. The position of multiple bond के हुनु पर्यो? लोएस्ट। एकचोटि हेर त, लेफ्ट टु राइट गर, लेफ्ट टु राइट गऱ्यो भने हेर त, एक नम्बरमा, दुई नम्बरमा, टु नम्बरमा मल्टिपल बन्ड, हेर न हेर, एक दुई, सेकेन्ड नम्बरमा मल्टिपल बन्ड। तर तिमीले राइटबाट गऱ्यो भने के देखिरहेको छौ? फर्स्ट नम्बरमा मल्टिपल बन्ड। थाहा छ, left to right, left to right, two नम्बरमा multiple bond, right to left one नम्बरमा मल्टिपल बन्ड। सो हामीले के हेर्छौँ? Lowest position of multiple bond हेर्ने हो। नम्बरिङ हामीले यताबाट गर्ने हो, राइटबाट गर्ने हो, किनभने राइटबाट गर्दाखेरि मल्टिपल बन्ड के रहेछ? एक नम्बरमा। लेफ्टबाट गर्दाखेरि मल्टिपल बन्ड के रहेछ भने दुई नम्बरमा। सो नम्बरिङ हामीले कहाँबाट गर्नु पर्यो? राइटबाट गर्नु पर्यो। यो अब सुन, थाहा छ, नम्बरिङ जेसुकै होस् होइन, नम्बरिङ जेसुकै होस्, नाम लेख्दाखेरि यदि कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने, यदि कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने पहिला हामी के लेख्छौँ? इन लेख्छौँ।
त्यसपछि हामी के लेख्छौँ? वाइएनई। पहिला हामी के लेख्छौँ? इन, त्यसपछि हामी के लेख्छौँ? वाइएनई। पहिला वाइएनई लेख्न मिल्दैन के, किनभने एल्फाबेटमा होइन, किनभने एल्फाबेटमा ई र वाइमा कुन चाहिँ अगाडि आउँछ भन? एल्फाबेटमा ई र वाइमा कुन चाहिँ अगाडि आउँछ भने ई अगाडि आउँछ के। सो यो कम्पाउन्डको नाम के होला थाहा छ? यसको नाम के होला? हेक्स। हेक्स। के नाम होला भन? हेक्स। पहिला हामी के लेख्नु पर्यो? डबल बन्ड लेख्नु पर्यो। 4 नम्बरमा इन, 4 नम्बरमा इन, ट्रिपल बन्ड 1 नम्बर, 1 नम्बरमा वाइएनई। थाहा छ यो जुन छ नि यो हेक्स भनेको यो वर्ड रुट हो के, यो वर्ड रुट हो र यो पुरै के हो थाहा छ? प्राइमरी सफिक्स हो। This is primary suffix. यो पेन्ट भयो, हेक्स भयो, यो सब के हुन्छ? वर्ड रुट हुन्छ। एन, इन, आइनहरू के हुन्छ? प्राइमरी सफिक्स हुन्छ कि। अब ध्यान दिनुहोस् अर्को इम्पोर्टेन्ट कुरो, यो इएनई र यो वाइएनई, यो इएनई वाइएनई, यदि यो इएनई वाइएनई सँगसँगै आयो भने, इएनई वाइएनई सँगसँगै आयो भने यो इएनई को इलाई हामीले के गर्नुपर्छ? ड्रप। इलाई के गर्नुपर्छ? ड्रप। इएनई र वाइएनई सँगसँगै आयो भने यो इलाई हामी के गर्छौँ? ड्रप। के गर्छौँ भने ड्रप। सो फाइनल आन्सर के होला भन? Hex 4 en 1 yne, hex 4 en 1 yne। ल भन्नु यसको नाम के होला भन? Hex 4 en, hex 4 en 1 yne is the right answer. Hex 4 en 1 yne। होइन वीरेन्द्र, तिमीले सुरुमा रङ लेखाएको थियौ, वीरेन्द्र लेखिरहेको छ, मैले त त्यही लेखाएको थिएँ नि। होइन, सुरुमा तिमीले रङ लेखाएको थियौ, पछि मिलाएको थियौ कि? सुरुमा तिमीले चाहिँ रङ लेखाएको थियौ, पछि चाहिँ तिमीले मिलायौ कि? ल ठिक छ, जसले यो लेखाएको थियो सबैको राइट हो। अनि सुन है, भोलि म क्वेसन्सहरू पोस्ट गर्दैछु है तिमीहरूको ग्रुपमा है, प्र्याक्टिस गर्नु है। आज म टन्नै कन्सेप्ट्सहरू सिकाउँछु अनि भोलि म टन्नै क्वेसन्सहरू पोस्ट गर्दैछु, तिमीहरू चाहिँ प्र्याक्टिस गर्नु। ल एउटा नेक्स्ट क्वेसन प्र्याक्टिस गरिहालौँ। सो ल यो क्वेसनबाट मैले के सिकाउन खोजिरहेको छु, ध्यान दिनु सबैजना सुन, सबैजना सुन। यो क्वेसनबाट मैले के सिकाउन खोजिरहेको छु भन्दाखेरि यदि कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने, अनि म एउटा को भाइले हिजो भन्दै थियो नि सर 5-7 मिनट यसो हल्का एक्स्ट्रा पनि गराइदिनु होला सधैँ सधैँ 5। सो मैले चाहिँ कन्टेन्ट बनाइसकेको छु होइन, आज 5 मिनट के गराउने भनेर म हरेक दिन केही न केही ठुस्स ठुस्स गराइदिन्छु है, 5-7 मिनटको यसो हल्का रमाइलो टाइप हुन्छ, 5-7 मिनट यसो हल्का रमाइलो टाइप गराइदिन्छु, तिमीलाई मजा आउँछ। अब बोल्न यार हो कि होइन? हुन्छ ल। ल ल भन, ल भन, यदि कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने, यदि कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने प्रायोरिटी कसलाई दिने? यदि कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने नम्बरिङ गर्दाखेरि होइन, अब कहाँ डबल बन्ड रे भाइ रे केटा, नम्बरिङ गर्दाखेरि यदि कम्पाउन्डमा double bond lowest position हेर्ने हो कि के हेर्ने भने लोएस्ट पोजिसन हेर्ने हो। यदि कम्पाउन्डमा डबल बन्ड ट्रिपल, म भन्छु भाइ बोथ आइडेन्टिकल के भनौँ त्यो पनि भनौँला। सो प्रायोरिटी गोज टु के भन्न, प्रायोरिटी गोज टु के भन्न, लोएस्ट पोजिसन। ल एउटा अर्को ट्राई गरौँ, अर्को ट्राई गरौँ। डर के आगे जीत है। हेर न सम्बतले लेखिरहेको छ सेम पोजिसन आयो भने के गर्ने, सिकाइहाल्छु नि। ल ट्राई गरौँ। अब यस्तै मलाई मन पर्दैन क्या, 4 4 4 4 म्युट गर न यार तिमी आफ्नो, त्यो भएर मलाई म्युट। ल यसको नाम लेखिहाल फास्ट फास्ट। इसका नाम क्या होगा? बोल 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 बोल। पहिला मलाई यो भन, नम्बरिङ कहाँबाट गर्छु भन त, नम्बरिङ कताबाट गर्छौ? लेफ्ट टु राइट कि right to left? Left to right गर्ने कि राइट टु लेफ्ट गर्ने भन त, नम्बरिङ कहाँबाट गर्छौ? लेफ्ट टु राइट कि right to left? Left to right गर्ने हो। कहाँबाट गर्ने भन? लेफ्ट टु राइट गर्ने हो। किनभने लेफ्ट टु राइट गर्दाखेरि हेर न, 1 नम्बरमा, 2 नम्बरमा, 2 नम्बरमा मल्टिपल बन्ड, 2 नम्बरमा मल्टिपल बन्ड, यहाँबाट गऱ्यो भने 1 2 3, 3 नम्बरमा मल्टिपल बन्ड। ठिक छ, बुझिरहेको छु मेरो कुरो? यस। सो नम्बरिङ हामीले लेफ्ट टु राइट गर्नु पर्यो। 2 3 4 5 6 7। थाहा छ 2 नम्बरमा के रहेछ? थाहा छ 2 नम्बरमा के रहेछ? Double bond. 4 नम्बरमा के रहेछ भने ट्रिपल बन्ड। यसको नाम के होला थाहा छ? यसको नाम के होला हेर, यसको नाम के होला भने हेप्ट, हेप्ट। 2 नम्बरमा इन, इन। यदि कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने, एउटै कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने लेख्दाखेरि पहिला हामी के लेख्छौँ? इन, त्यसपछि हामी के लेख्छौँ? वाइएनई। पहिला वाइएनई लेख्न मिल्दैन के, पहिला इएन, उसको बाद YN। So 2 EN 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 र 4 YN। ल, यो करेक्ट आन्सर हो। ल भने यहाँ कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज। यो क्वेसनमा कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज है। माइकल, के छ हालखबर तिम्रो? छैन यार, तिम्रो त ट्यालेन्ट छौ यार। ल, अर्को दिन्छु, ट्राई गर है, ध्यान सुन। एउटा कम्पाउन्ड दिइरहेको छु, मलाई भन्नु यो कम्पाउन्डको आइयुपिएसी नाम के होला? हो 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 हो, CH3 CH double 1 CH CH2 CH double 1 CH2। यो कम्पाउन्डमा के छ त भन्दाखेरि this compound contains two double bond। यो कम्पाउन्डमा के रहेछ भने दुईटा डबल बन्ड। मलाई भन, नम्बरिङ कहाँबाट गर्छौ भन त? यो कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि हामीले नम्बरिङ कहाँबाट गर्ने? लेफ्ट टु राइट कि राइट टु लेफ्ट? नम्बरिङ कहाँबाट गर्ने भन त? लेफ्ट टु राइट कि राइट टु लेफ्ट? एकचोटि हेर है, यहाँ हेर, 1 2, लेफ्टबाट गर्दाखेरि 2 नम्बरमा मल्टिपल बन्ड आउँछ है। राइटबाट गर्दाखेरि एकै नम्बरमा आउँछ कि, एकै नम्बरमा आउँछ। 1 2 3 4 5 6, 1 नम्बरमा डबल बन्ड, 4 नम्बरमा डबल बन्ड, 6वटा कार्बन हामी के लेख्छौँ भने हेक्स लेख्छौँ। हेक्स, हेक्स होइन, 1,4 डाइइन। अब हेर, यो वर्ड रुट हो, ध्यान दिनु सुन मेरो कुरो, यो वर्ड रुट हो र यो प्राइमरी सफिक्स हो। सुन सुन है, सुन, यो वर्ड रुट हो र यो के हो थाहा छ? प्राइमरी सफिक्स हो। एउटा रुल के हो भन्दाखेरि मलाई भन त, यो वर्ड रुट केबाट एन्ड भएको छ भन त? एक्सबाट। एक्स भनेको यो एक्सबाट एन्ड भएको छ। एक्स भनेको कन्सोनेन्ट कि भवेल? कन्सोनेन्ट। र प्राइमरी सफिक्स केबाट स्टार्ट भएको छ? डीबाट। डी भनेको कन्सोनेन्ट कि भवेल? कन्सोनेन्ट। सो ध्यान दिएर सुन है, यता मतिर हेर, मतिर हेर। यदि कम्पाउन्डमा होइन, यदि कम्पाउन्डमा वर्ड रुटको एन्डिङ र प्राइमरी सफिक्सको स्टार्टिङ, वर्ड रुटको एन्डिङ र प्राइमरी सफिक्सको स्टार्टिङ कन्सोनेन्ट कन्सोनेन्ट भयो भने, वर्ड रुटको एन्डिङ र प्राइमरी सफिक्सको स्टार्टिङ कन्सोनेन्ट कन्सोनेन्ट भयो भने ए मस्ट बी एडेड। हामीले ए यहाँ एड गर्नुपर्छ कि, ए मस्ट बी एडेड। सो आजबाट याद गर, कन्सोनेन्ट कन्सोनेन्ट वर्ड रुटको एन्डिङ र प्राइमरी सफिक्सको स्टार्टिङ कन्सोनेन्ट कन्सोनेन्ट भयो भने A must be added, A हामीले एड गर्नुपर्छ के। सो हेक्स 1,4 डाइन लेख्न मिल्दैन, के लेख्नु पर्यो भने हेक्जा। के लेख्नु पर्यो भने हेक्जा, हेक्जा 1,4 डाइन। सो आजबाट याद गर, कन्सोनेन्ट कन्सोनेन्ट आ, के गर्न, के याद गर्नु भने consonant consonant आ, A must be added, A चाहिँ हामीले एड गर्नु पर्यो कि। मलाई भने त ब्युट डाइन लेख्न मिल्दैन, के लेख्नुपर्छ भने ब्युटा। पेन्ट डाइन लेख्न मिल्दैन, के लेख्नुपर्छ भने पेन्टा। कन्सोनेन्ट कन्सोनेन्ट आ। ठिक छ, यो बुझाएको ल भन। यहाँसम्म कसैलाई केही प्रब्लम सोध्न पाइन्छ प्लिज? कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ please. CH2 double bond CH, CH double bond CH2। ल मलाई भन, यो कम्पाउन्डमा नम्बरिङ कहाँबाट गर्ने? लेफ्ट टु राइट गर्ने कि राइट टु लेफ्ट गर्ने हो त्यो भन्नु पहिला। यो कम्पाउन्डमा हामीले नम्बरिङ कताबाट गर्ने हो, लेफ्ट टु राइट कि राइट टु लेफ्ट? थाहा छ, यो कम्पाउन्डमा त नम्बरिङ तिमीले जताबाट गरे नि भइहाल्यो नि, किनभने पोजिसन एउटै त छ नि, हेर न। सो जताबाट गरे नि भयो, लेफ्ट टु राइट गरौँ है, मलाई लेफ्ट टु राइट मनपर्छ कि। 1 2 3 4, 1 2 3 4। सो के होला थाहा छ? ब्युट, ब्युट 1 3 डाइइन। अब हेर, कन्सोनेन्ट कन्सोनेन्ट आ, ब्युटा, ब्युटा 1 3 डाइन। के नाम भन? ब्युट 1 3 डाइन होइन, ब्युट 1 3 डाइन होइन, ब्युटा, ब्युटा 1 3 डाइन, ब्युटा 1 3 डाइन। त्यस्तै मलाई भन, फास्ट भन, फास्ट, यसको नाम भन। अरे मोक्ष प्राप्तिवाला क्वेसन एकछिनमा आउँछ, नआत्तिउ नि यार, मोक्ष प्राप्तिवाला क्वेसन चाहियो। ल शनिबार क्वाड हुन्छ है, तिमीहरूको क्वाड हुन्छ, नोमेनक्लेचरको क्वाड हुन्छ शनिबार। शनिबार तिमीहरूको नोमेनक्लेचरको क्वाड हुन्छ है। मलाई भन, यो कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि नम्बरिङ कहाँबाट गर्छु भन त? नम्बरिङ कताबाट गर्ने हो? लेफ्ट टु राइट गर्ने कि राइट टु लेफ्ट गर्ने? अरे यार, फेसबुकमा त कसैले आन्सरै बोलिरहेन, अस्ति त बोलिरहेको थिएँ यार। फेसबुकका मान्छेले बोल है। ल भन, यो कम्पाउन्डको नोमेनक्लेचर गर्दा नम्बरिङ कताबाट गर्ने हो? लेफ्ट टु राइट कि राइट टु लेफ्ट भन त? Left to right, left to right, yes. 1 2 3 4 5, 1 2 3 4 5। ल भन, 5 कार्बनको लागि हामी के लेख्छौँ भन? पेन्ट लेख्छौँ। 5 कार्बनको लागि के लेख्छौँ भन? पेन्ट। 2 नम्बरमा छ नि त, सो 2 YNE। अब ध्यान दिएर सुन है। हो, रोहित दासले लेखिरहेको छ पेन्टा, त्यही बुझाउन खोजिरहेको छु। थाहा छ यो टी भनेको के हो थाहा छ? कन्सोनेन्ट। र तिम्रो यहाँ झुक्यो, यो वाइ पनि त कन्सोनेन्ट होला। सुन, हाम्रो इङ्ग्लिसमा भवेल के के हुन्छ भन? A E I O U, these are the vowel in English, होइन? थाहा छ? AEIOU, these are the vowel in English. तर नोमेनक्लेचरमा हामी यो वाइलाई पनि के मान्छौँ? भवेल जस्तै मान्छौँ। वाइलाई पनि के मान्ने हो भने भवेल जस्तै मान्ने हो। सो नोमेनक्लेचरको लागि भवेल के के हुने भयो भन त? नोमेनक्लेचरको लागि भवेल के के हुने भयो त? AEIOUY। फेरि भन, फेरि के भन? AEIOUY। So वाइलाई पनि के मान्ने हो नोमेनक्लेचरमा? भवेल जस्तै मान्ने हो के? AEIOUY। So यो के हो? भवेल। थाहा छ यो कन्सोनेन्ट र यो पनि कन्सोनेन्ट भएको बल्ल के गर्थ्यो? आ गर्थ्यो। तर यो के रहेछ भन? भवेल। यो सरी, यो के रहेछ? कन्सोनेन्ट। यो के रहेछ? भवेल। हेर न, हेर्न, अरे यो कन्सोनेन्ट, यो के रहेछ? भवेल। सो केही गर्नु पर्दैन, this is okay situation. यो कस्तो सिचुएसन भने this is okay situation. यसको नाम के होला भन? यसको नाम के होला भन? पेन्ट 2 YNE। ल भन, यहाँ कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। पूजा दासले ह्यान्ड रेज, कसैलाई केही डाउट भने ह्यान्ड रेज गरिहाल न, म यता सोधिहाल्छु नि, तिमीलाई उठाएर सोधिहाल्छु नि। ल एउटा क्वेसन दिन्छु, ट्राई गर है please. Let's try one question होइन। यो सब तिमीले कता कता पढाए पनि होला होइन, मलाई थाहा छ। त्यही पनि एकचोटि सर र हामीले टपिक स्टार्ट गराएछौँ, त्यही भएर मैले चाहिँ यो गराइदिन खोजिरहेको छु तिमीहरूलाई। ल यसको नाम भन, यो कम्पाउन्डको नाम भन। What is the name of this compound? मलाई त नम्बरिङ कहाँबाट गर्छौ भन त? नम्बरिङ कताबाट गर्छौ? लेफ्ट टु राइट कि right to left? Left to right कि right to left? Right to left गर्ने हो। थाहा छ लेफ्ट टु राइट गर्दाखेरि, सुन है मतिर हेर है, लेफ्ट टु राइट गर्दाखेरि 2 नम्बरमा multiple bond, right to left गर्दाखेरि 1 नम्बरमा multiple bond. So numbering must be done from right to left. 1 2 3 4 5 6, ठिक छ। सो ल हेर, 6वटा कार्बनको लागि हामी के लेख्छौँ भने हेक्स, हेक्स। 1 नम्बरमा 4 नम्बरमा डाई वाइएनई, 1 नम्बरमा 4 डाई वाइएनई। सुन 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 सुन, यो के हो थाहा छ? यो के हो? एक्स भनेको कन्सोनेन्ट हो, डी भनेको कन्सोनेन्ट हो। सो कन्सोनेन्ट कन्सोनेन्ट भनेपछि के गर्ने हो? आ गर्ने हो। हेक्जा, हेक्जा 1 4 डाई वाइएनई। के नाम होला भन? हेक्जा 1 4, हेक्जा 1 4 डाई वाइएनई। फेरि भन के नाम होला भन? हेक्जा 1 4, हेक्जा 1 4 डाई वाइएनई, हेक्जा 1 4 डाई वाइएनई। ल यहाँसम्म कसैलाई के प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज, किनभने अब हामी क्वेसनको लेभललाई बढाइरहेछौँ कि मजाक धेरै भयो, अब हामी चाहिँ क्वेसनको लेभललाई बढाइरहेछौँ। यहाँसम्म कसैलाई के प्रब्लम छ भने ह्यान्ड रेज गरिहाल, म सोधिहाल्छु। यहाँसम्म कसैलाई के प्रब्लम छ भने ह्यान्ड रेज गर, म सोधिहाल्छु है। ल सन्देश गिरीलाई मैले अनम्युट गरेँ है। सन्देश बोलो।
सर।
भन।
सर।
सुनिरहेको छु।
जस्तै यो के अरे त्यो के अरे त्यो लास्टमा ए थप्दाखेरि नि त्यो कम्पाउन्डमा के अरे सेम खालको बोन्ड हुनुपर्छ, मतलब के अरे डबल डबल हुनुपर्छ कि ट्रिपल ट्रिपल हुनुपर्छ, मतलब कि दुईटा बोन्ड हुँदाखेरि पनि हुन्छ, मतलब
होइन जे भयो नि के फरक पर्दैन। मैले भनेको यो वर्ड रुट जुन लेख्छु नि, वर्ड रुट पेन्ट लेख्यो होइन, अनि त्यसपछि जुन तिमीले के अरे डबल बन्डको लागि इएनई वाइएनई के के लेख्छौ नि, यस्तो लेख्छौ नि होइन, यो भनेको प्राइमरी सफिक्स हो के, यो प्राइमरी सफिक्स भन्छ, यसलाई वर्ड रुट भन्छ। सो वर्ड रुटको एन्डिङ हेर के, वर्ड रुटको एन्डिङ हेर। यो टी भनेको कन्सोनेन्ट हो कि भवेल हो भन्न त? टी भनेको कन्सोनेन्ट कि भवेल? कन्सोनेन्ट। र यो ई भनेको कन्सोनेन्ट कि भवेल भन? भवेल। सो टी भनेको कन्सोनेन्ट, ई भनेको भवेल। अब ए थप्नलाई के हुनुपर्छ? कन्सोनेन्ट कन्सोनेन्ट हुनु पर्यो के। यहाँ के देखिरहेको छु? कन्सोनेन्ट। यहाँ के देखिरहेको छु? भवेल। सो कन्सोनेन्ट भवेल भयो भने हामी केही गर्नु पर्दैन। ओके सिचुएसन, यहाँ ए थप्ने होइन।
सर।
भन्न, सुनिरहेको छु।
त्यो त मैले बुझेँ कि तर त्यो मानिलिउ के अरे एउटा कम्पाउन्डमा त्यो ए थप्नको लागि ट्रिपल ट्रिपल अथवा डबल डबल हुनुपर्छ कि डबल ट्रिपल ट्रिपल डबल हुँदा नि हुन्छ भन्न खोजेको?
डबल ट्रिपलमा कसरी हुन्छ? ट्रिपलमा डबल ट्रिपल, सुन सुन, डबल ट्रिपल यदि कम्पाउन्डमा डबल छ भने, ध्यान सुन है, यदि कम्पाउन्ड डबल ट्रिपल छ भने पहिला तिमी के लेख्छौ? वर्ड रुट लेख्छौ। वर्ड लेख् मैले हेक्स लेखेँ है, हेक्स लेखेँ। अब डबल बन्ड लेख्दाखेरि पहिला इन लेख्छौ होइन, त्यसपछि वाइन लेख्छौ, ठिक छ? अब हेर त तिमी भाइ, यो कन्सोनेन्ट भयो, यो त भवेल भयो नि, अनि के यहाँ ए थप्न मिल्छ? मिल्दैन नि। तर यदि कम्पाउन्डमा डबल बन्ड दुईटा छ, हो ध्यान सुन, यदि कम्पाउन्डमा डबल बन्ड दुईटा छ है, डबल बन्ड दुईटा छ, ट्रिपल बन्ड एउटा छ, सुन सुन सुन, एउटा कम्पाउन्ड दिएको छ, त्यो कम्पाउन्डमा डबल बन्ड दुईटा, ट्रिपल बन्ड एउटा। सो पहिला हामी के लेख्छौँ? Word root. Let suppose कम्पाउन्डमा सातवटा कार्बन छ है, सो मैले वर्ड रुट हेप्ट लेखेँ। अब मलाई भन, यदि कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुईटा छ भने पहिला हामी के लेख्छौँ? डबल बन्ड लेख्ने हो, त्यसपछि ट्रिपल बन्ड लेख्ने हो। डबल बन्ड कतिवटा छ? दुईटा छ। सो हामी के लेख्छौँ? डाइइन लेख्छौँ। डाइन दुईटा डबल बन्ड भएपछि बन्ड एउटा छ भने हामी के लेख्छौँ? वाइएनई लेख्छौँ। यहाँसम्म बुझ्यौ? यहाँसम्म बुझ्यौ? अब हेर, यो वर्ड रुट हो के, र यो प्राइमरी सफिक्स हो, यो कन्सोनेन्ट हो, यो पनि कन्सोनेन्ट हो के। So this is consonant consonant, यो यहाँ ए थप्ने हो। र मैले अघि भनेको थिएँ, यदि इएनई वाइएनई सँगसँगै आयो भने यो इएनईको लास्टको इलाई ड्रप गरिदिने हो कि। क्वेसन गर्दै जाऊँ, बुझ्दै जान्छौ, अझ क्वेसनहरू गर्दै जाऊँ। यहाँसम्म ठिक छ, बुझेको छौ? हेर, म सबैको डाउट्सहरू लिएरै गइरहेको छु है। अब म क्वेसनको लेभललाई बढाइरहेको छु, मजाक धेरै भयो। समृद्धि भट्टराईले सर भनिरहेको छ, ल भन। मैले अनम्युट गरेँ समृद्धिलाई, ल भन भन।
सर। सर।
हजुर, भन भन।
त्यो हाम्रो सपोज कुनमा डबल बोन्ड र ट्रिपल बोन्ड पोजिसन फर्स्ट फर्स्ट नम्बरमै भयो भने चाहिँ कुनलाई सुरुमा कताबाट उ गर्नुपर्ने हो, कताबाट काउन्ट गर्नुपर्ने?
मैले त्यो कुरो सुन्न सुन्न, एक एक सुन्न यार, मैले त्यो कुरो पढाएको छु पहिला। मैले के भनेको थिएँ, अहिलेसम्म पढाएकोमा कसैलाई केही डाउट अगाडि अगाडि किन सोधिरहेको छु यार? जब म भन्छु नि सक्यो, जब भन्छु नि ल आजको मल्टिपल बन्ड सक्यो, तिम्रो मनमा कुनै डाउटै आउँदैन कि। मैले तिमीलाई के भनेको थिएँ, अहिलेसम्म जुन 15-20 मैले पढेँ त्यसमा केही डाउट छ भनेर सोधिरहेको छु कि अगाडि होइन, अगाडि होइन, अरे पर्ख्यौ न एकछिन, पहिला पर्खि पर्खि, त्यस्ता केही अगाडि अगाडिको डाउट लागिरहेको छ भने टिपिराख कपीमा, कपीमा टिपिराख होइन, के थाहा एकछिनपछि त्यो लेक्चरमै आउँछ कि। अब सुन न, त्यो न त्यो, अबे भाइ बहिनीहरू, मलाई चाहिँ के थाहा छ भन्दाखेरि तिमीहरूले चाहिँ कहाँ बिगार्छौ भन्ने कुरो चाहिँ मलाई थाहा छ कि। यहाँ हेर है, अब म चाहिँ के गर्दैछु भन्दाखेरि यदि कम्पाउन्डमा, एउटै कम्पाउन्डमा है मल्टिपल बन्ड पनि छ है र सब्सटिच्युएन्ट पनि छ है, एउटै कम्पाउन्डमा मल्टिपल बन्ड पनि सब्सटिच्युएन्ट पनि, यदि कम्पाउन्डमा मल्टिपल बन्ड सब्सटिच्युएन्ट दुइटै छ भने प्रायोरिटी गोज टु के त? Multiple bond. Priority कसलाई दिने हो भने मल्टिपल बन्डलाई। प्रायोरिटी गोज टु कसलाई भन? Multiple bond. So हेर, सो मैले यो भन्न खोजिरहेको छु यहाँ हेर है, म त बुझाएरै छोड्छु, कोही कोही कसम खाएर आउँछ, म त बुझ्दै बुझ्दिनँ, त्यस्तालाई नै बुझाएर छोड्छु। यहाँ यो ब्रोमिन, त्यही भएर त म बेसिकबाट स्टार्ट गरिरहेको छु कि, ताकि सबैको एउटै लेभल होस् भनेर हो कि, पछि कसैलाई गाह्रो नहोस् भनेर म बेसिकबाटै स्टार्ट गरिरहेको छु। ल्याएर यो ब्रोमिन भनेको सब्सटिच्युएन्ट हो। आज हामी के गर्छौँ, सबैजनाले एकछिन होइन, लास्टको बेलामा एउटा चाहिँ सबैजनाको ग्रुप फोटो लिन्छ भाइ। ल ल, सो हेर, यो चाहिँ यो ब्रोमिन भनेको सब्सटिच्युएन्ट हो, ब्रोमिन भनेको सब्सटिच्युएन्ट हो, यो भनेको मल्टिपल बन्ड हो। ब्रोमिन भनेको के थाहा छ? Substituent, multiple bond. Tell me, यदि कम्पाउन्डमा सब्सटिच्युएन्ट मल्टिपल बन्ड दुइटै छ भने प्रायोरिटी कसलाई दिने हो? यदि कम्पाउन्डमा सब्सटिच्युएन्ट मल्टिपल बन्ड दुइटै छ भने प्रायोरिटी कसलाई दिने हो? मल्टिपल बन्डलाई। मल्टिपल बन्डलाई कसलाई प्रायोरिटी दिने हो? मल्टिपल बन्डलाई। प्रायोरिटी गोज टु यो मल्टिपल बन्डलाई प्रायोरिटी दिने हो कि। सो मलाई हेर, हेर, 1 2 लेफ्टबाट गऱ्यो भने 2 नम्बरमा मल्टिपल बन्ड, 2 नम्बरमा मल्टिपल बन्ड, राइटबाट गऱ्यो भने 1 2 3 4, 4 नम्बरमा मल्टिपल बन्ड। सो नम्बरिङ हामीले लेफ्ट टु राइट गर्नु पर्यो। ल भने यो पार्ट बुझ्यो कि बुझेनौ? 6 नम्बरमा के रहेछ? Bromine. So 6 bromo, 6 bromo होइन, 6 ब्रोमो त्यसपछि के होला भन, छवटा कार्बन हेक्स, 2 नम्बरमा इन छ नि त, हेक्स टु इन, यो करेक्ट आन्सर हो। 6 bromo hex 2 ene is the right answer. Substituent, यो ब्रोमिन भनेको सब्स्टिचुएन्ट हो। सब्स्टिचुएन्ट अलवेज यो वर्ड रुट भन्दा ठ्याक्क अगाडि लेखिन्छ है, थाहा छ होला नि। यो ब्रोमो, क्लोरो, मिथाइल, इथाइल, प्रोपाइलहरू जहिले पनि अगाडि लेखिन्छ है। अब हेर, यहाँसम्म कसैलाई प्रब्लम छ? छैन होला। अब एउटा अर्कोमा सिचुएसन दिइरहेको छु, ल हेर, CH3 CH chlorine CH 6 bromo 2 hexane, 2 hexane होइन, 6 ब्रोमो 2 हेक्जिन लेख्न मिल्छ, 6 ब्रोमो 2 हेक्जिन लेख्न मिल्छ, 6 ब्रोमो 2 हेक्जिन। यो टूले के जनाउँछ थाहा छ? यो टूले के जनाउँछ? डबल बन्डको पोजिसन जनाउँछ कि, ठिक छ, त्यो लेख्न मिल्छ है। यहाँ हेर है, ल यो कम्पाउन्डको हामीले नाम लेख्नु पर्यो, ध्यान दिनु सुन है। यो कम्पाउन्डमा हामी के देखिरहेछौँ? यो सब्स्टिचुएन्ट हो, यो के हो थाहा छ? This is substituent and this is multiple bond. Tell me, यदि कम्पाउन्डमा सब्स्टिचुएन्ट मल्टिपल बन्ड दुइटै छ भने, सब्स्टिचुएन्ट मल्टिपल बन्ड दुइटै छ भने प्रायोरिटी गोज टु के त? Multiple bond. Priority goes to के त? Multiple bond. यहाँ हेर, लेफ्ट टु राइट हेर त, 1 2 3, 3 नम्बरमा मल्टिपल बन्ड। राइटबाट हेर त, 1 2 3। ला वीरेन्द्र बादल रङ हो तिम्रो आन्सर, वीरेन्द्र बादल रङ हो तिम्रो आन्सर, वीरेन्द्र बादल रङ हो तिम्रो आन्सर। अरे यार समृद्धिले फेरि मलाई मेसेज गरिरहेको छ, सर मैले भनेको क्वेसन बुझ्नु भएन हजुरले। मैले तिम्रो क्वेसन बुझिसकेको छु समृद्धि, यो अबको 3टा क्वेसन पछि त्यो आएन मलाई भन्नु के, पहिला पर्ख्यौ न यार, बी पेसेन्ट, बी पेसेन्स यार। यिनीहरूले मलाई चाहिँ यो यसो मैले हेर्दाखेरि अलिकता यङ यङ देखिरह होला, अनि मलाई अनएक्सपिरियन्स बुझिरह होला यिनीहरू। अब यार बी पेसेन्ट। अब हेर, सो हेर त, लेफ्ट टु राइट जाँदाखेरि, राइट टु लेफ्ट जाँदाखेरि मल्टिपल बन्डको पोजिसन के रहेछ थाहा छ? सेम। यदि मल्टिपल बन्डको पोजिसन सेम छ भने अब हामी कसलाई हेर्छौँ थाहा छ? सब्स्टिचुएन्टको पोजिसन हेर्ने हो के, सब्स्टिचुएन्ट। सो लेफ्ट टु राइट गयो भने 1 2, सेकेन्ड नम्बरमा सब्स्टिचुएन्ट, यहाँबाट हेर 1 2 3 4 5, 5 नम्बरमा सब्स्टिचुएन्ट, 5 नम्बरमा सब्स्टिचुएन्ट। नम्बरिङ कताबाट गर्ने हो? Left to right. यस, 1 2 3 4 5 6। सो ल भन, 2 नम्बरमा के रहेछ भन? क्लोरिन, ओहो ओहो, 2 क्लोरो, ओहो ओहो, 2 क्लोरो। त्यसपछि के होला भन? 6वटा कार्बनको लागि के लेख्छौँ? हेक्स। डबल बन्ड कुन नम्बरमा छ? 3 नम्बरमा, 3 इन। वीरेन्द्र बादल अब थाहा पायो? ओ वीरेन्द्र बादल, गल्ती गरेको थियौ तिमीले अघि। मैले यो क्वेसनबाट के सिकाउन खोजिरहेको छु भन्दाखेरि यदि कम्पाउन्डमा होइन, यदि कम्पाउन्डमा मल्टिपल बन्ड सब्स्टिट्युएन्ट दुइटै छ भने प्रायोरिटी कसलाई दिने हो? मल्टिपल बन्डलाई दिने हो। प्रायोरिटी is not के लेख्यो यार, सुन अब यार के के लेख्छु यार। यदि कम्पाउन्डमा मल्टिपल बन्ड होइन, यदि कम्पाउन्डमा मल्टिपल बन्ड सब्स्टिट्युएन्ट दुइटै छ भने प्रायोरिटी कसलाई दिने? मल्टिपल बन्डलाई दिने हो। यदि केही गरिकन left to right, right to left multiple बन्डको position बराबर भयो भने बल्ल हामी कसलाई हेर्ने हो? सब्स्टिट्युएन्टको पोजिसनलाई हेर्ने हो। कसलाई हेर्ने हो भन? सब्स्टिट्युएन्टको पोजिसनलाई हेर्ने हो। ल ल यो क्वेसन गर त, यो क्वेसन गर है। ल ट्राई गर त। समृद्धिले लेखिरहेको छ मेरो क्वेसन यही थियो सर। अब मैले भनेको थिएँ त तिम्रो क्वेसन आइहाल्छ यार, किन आत्तिरहेको छ तिमीहरू? अब हेर ध्यान दिएर सुन है, यो कम्पाउन्डमा के देखिरहेको छौँ? This compound contains multiple bond, this compound contains substituent. So पहिला हामी सब्स्टिट्युएन्टलाई हेर्दैनौँ, पहिला हामी के हेर्छौँ? मल्टिपल बन्डको पोजिसनलाई हेर्छौँ। ल, लेफ्ट टु राइट नम्बरिङ गरेर सुन्नु सुन्नु, आन्सर नलेख, म च्याट हेर्दिनँ है। लेफ्ट टु राइट नम्बरिङ गर and tell me the position of multiple bond. Left to right numbering गर and tell me the position of multiple bond. Tell me the position of multiple bond. हेर, एक नम्बरमा, एक नम्बरमा है, 2, 3, 4, 5, 6, एक नम्बरमा र 5 नम्बरमा। लेफ्ट टु राइट गर्दाखेरि मल्टिपल बन्ड एक नम्बरमा, 5 नम्बरमा। अब के गर, राइटबाट लेफ्टतिर गर, राइटबाट लेफ्टतिर गर and tell me the position of multiple bond. 1, 2, 3, 4, 5, 6। राइटबाट लेफ्टतिर गर्दाखेरि पनि के देखिरहेको छु? एकमा, पाँचमा। ला, के भन? ला बोल्न, सबैजना बोल्ने हो त्यहाँ। ला, अब एक्सप्रेसन आएन यार, एक्सप्रेसनका साथ बोल्ने हो। ला, अब हेर, लेफ्ट टु राइट गर्दाखेरि एक नम्बरमा, 5 नम्बरमा multiple bond. Right to left गर्दाखेरि एक नम्बरमा, 5 नम्बरमा multiple bond. So the position of multiple bond is identical, बराबर। अब हामी के हेर्छौँ थाहा छ? अब हामी के हेर्छौँ थाहा छ? सब्स्टिट्युएन्टको पोजिसन हेर्छौँ, सब्स्टिट्युएन्टको पोजिसन हेर्छौँ। मल्टिपल बन्डको पोजिसन के रहेछ? बराबर। अब हामी के हेर्छौँ भन? सब्स्टिट्युएन्टको पोजिसन हेर्छौँ। सो लेफ्ट टु राइट गर्दाखेरि हेर, लेफ्ट टु राइट गर्दाखेरि 1, 2, 3, 3 नम्बरमा सब्स्टिट्युएन्ट। राइटबाट गर्दाखेरि 1, 2, 3, 4, 4 नम्बरमा सब्स्टिट्युएन्ट। ब्रिस्का घिमिरेले लेखिरहेको छ होइन, यो इएनई र वाइएनई सँगसँगै आउँदाखेरि यो इएनई को ई काट्ने कि नकाट्ने? अब काट्ने, इएनई को ई काट्ने, इएनई र वाइएनई हुन्छ, इएनई को ईलाई काट्ने, इएनई को ईलाई काट्ने। सो मलाई भन त, यो कम्पाउन्डको नम्बरिङ हामीले कहाँबाट गर्नु पर्यो? लेफ्ट टु राइट गर्नु पर्यो, किनभने लेफ्ट टु राइट गर्दाखेरि सब्स्टिट्युएन्ट के हुन्छ? 3 नम्बरमा आउँछ कि, सब्स्टिट्युएन्ट 3 नम्बरमा आउँछ कि। ल, यसको नाम लेखौँ 3 ब्रोमो। म त तिमीहरू बुझ्दैनौ नि, अगाडि म बढ्दै बढ्दिनँ कि, नबुझिन्जेल अगाडि बढ्नेवाला छैन म। तिमीलाई के लाग्छ? हेक्स 5 इन 1 YN। र अर्को कुरो है, जो हेर ग्रुपमा सबै मान्छे एकै नासको हुँदैन के, कसैले एकैचोटिमा बुझिहाल्छ। जापान किन एकदम खतरनाक कन्ट्री भएको थाहा छ? जापानले होइन खालि ट्यालेन्टलाई भ्यालु दिँदैन कि, सबै मान्छेलाई इक्वली ट्यालेन्ट बनाउँछ कि। जापानको चाहिँ मैले अस्ति जाँदाखेरि मैले थाहा पाएको थिएँ, 10 दिनको लागि गएको थिएँ कि, अनि त्यहाँ मैले थाहा पाएको थिएँ कि त्यहाँको एजुकेसन सिस्टमहरू कस्तो छ भने ट्यालेन्टलाई कुनै पनि प्रायोरिटी दिँदैन कि, सबै स्टुडेन्टलाई एक लेभलमा ल्याउँछ अनि अगाडि बढाउँछ कि। सर यसको नाम के होला थाहा छ? 3 ब्रोमो। हेर फेरि समृद्धिले एउटा क्वेसन सोधिरहेको छ, समृद्धिले एउटा क्वेसन जुन चाहिँ यसपछिको क्वेसन त्यही क्वेसन हो, यसपछि म त्यही क्वेसन गराउनेवाला छु कि। सर अगाडि अगाडि किन मनमा के के गरिरहेको छु यार। हेर 3 bromo hex 5 ene 1 yne। ल भने यो पार्ट बुझेको बुझेन? यो क्वेसनमा कसैलाई केही प्रब्लम छ भने मलाई सोध, यो क्वेसनमा कसैलाई केही प्रब्लम छ भने सोध, ह्यान्ड रेज गरेर म सोध्छु। नारायण सुनर, नारायण सुनर है, नारायण सुनरलाई मैले अनम्युट गरेँ। ल ल नारायण भाइ भन त, यसमा के प्रब्लम छ तिम्रो?
छैन सर, छैन, अघिको त्यो एन्सर भन्दा।
जय प्रकाश।
होइन, डबल बोन्डलाई प्रायोरिटी दिने हो नि।
डबल बन्डलाई प्रायोरिटी दिने होइन। सुन, यदि कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै आइडेन्टिकल पोजिसनमा छ भने हेर कम्पाउन्डमा सब्स्टिट्युएन्ट छ कि छैन। यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट छ भने त्यो साइडबाट गर्ने हो जुन साइडबाट सब्स्टिट्युएन्टको पोजिसन के हुन्छ, लोएस्ट। अब मनमा नै कसै कसै मनमा कसै कसैको प्रब्लम के होला भन्दाखेरि, मनमा कसै कसैको प्रब्लम के होला भन्दाखेरि, मनमा कसै कसैको प्रब्लम के होला भन्दाखेरि सब्स्टिट्युएन्ट छैन भने के गर्ने? ला ला यो छैन भने के गर्ने अब? अब हेर लेखिसक्यो कृति पन्त, यस यस, यो सब्स्टिट्युएन्ट छैन भने के गर्ने? ला ध्यान दिएर सुन, यदि डबल बन्ड ट्रिपल बन्डको पोजिसन बराबर र कम्पाउन्डमा सब्स्टिट्युएन्ट छैन भने यस्तो बेला प्रायोरिटी कसलाई दिने हो? डबल बन्डलाई प्रायोरिटी दिने हो। डबल बन्डलाई किन दिन थाहा छ? डबल बन्डलाई प्रायोरिटी किन दिन थाहा छ? किनभने double bond ENE, triple bond YNE, मलाई भन यो एल्फाबेटमा ई अगाडि आउँछ वाइ भन्दा, त्यही भएर हामीले डबल बन्डलाई प्रायोरिटी दिएको हो कि। याद गर न, हामीले सब्स्टिट्युएन्ट कन्टेनिङ कम्पाउन्ड्सको नोमेनक्लेचर पढ्ने बेलामा मैले अस्ति क्लासमा भनेको थिएँ, यदि कम्पाउन्डमा left to right, right to left सब्स्टिट्युएन्टको position बराबर भयो भने, सब्स्टिट्युएन्टको पोजिसन बराबर भयो भने हामी के हेर्छौँ? एल्फाबेट हेर्छौँ। त्यस्तै यहाँ पनि डबल बन्ड ट्रिपल बन्डको पोजिसन बराबर भयो भने हामी के हेर्छौँ? एल्फाबेट।
ई र वाइमा ई अगाडि आउँछ। So priority goes to double bond. ल एउटा क्वेसन गरिहाल फटाफट फटाफट। ल समृद्धि अब लेखिरहेको छ, मजाले क्लियर भयो भनेर। अरे यार ढाँट दुख्यो यार। सेक्चुअली हेर त, नम्बरिङ कहाँबाट गर्ने त्यो मलाई भने। नम्बरिङ हेर, 1 2, 2 नम्बरमा मल्टिपल बन्ड, 2 नम्बरमा मल्टिपल बन्ड, यहाँबाट हेर 1 2, 2 नम्बरमा मल्टिपल बन्ड बराबर भयो नि त। थाहा छ, left to right, right to left, right left to right, right to left, multiple बन्डको position के रहेछ? बराबर। Left to right, right to left, multiple बन्डको position के रहेछ भन? बराबर। Left to right, right to left, multiple बन्डको position के रहेछ? बराबर, हैन? Left to right, right to left, multiple बन्डको position के रहेछ भन? बराबर। अब हामीले हैन ध्यान दिनु सुन है, अब मलाई भन त यो कम्पाउन्डमा सब्स्टिट्युएन्ट छ कि छैन भन त। यो कम्पाउन्डमा सब्स्टिट्युएन्ट छ कि छैन? छैन, no substituent. So priority goes to के भन? Double bond. Double बन्डलाई प्रायोरिटी दिने हो कि यताबाट गर्ने हो कि? डबल बन्ड ट्रिपल बन्डको पोजिसन बराबर, डबल बन्ड ट्रिपल बन्डको पोजिसन बराबर, and the compound do not have substituent, यस्तो बेला priority goes to double bond. ए बोल्न रे, त्यहाँ बोल्ने हो। 3 4, यहाँ टाइप गर्ने होइन, त्यहाँ बोल्ने हो कि? ए यहाँ टाइप गरिरहेको छ, त्यहाँ बोल्ने हो भाइ। र 7 को लागि हामी के लेख्छौँ भन? हेप्ट, हेप्ट, पहिला डबल बन्ड लेख्ने हो, 2 इन, हेप्ट 2 इन 5 YNE, hept 2 इन 5 YNE, यो करेक्ट आन्सर हो। हेप्ट 2 EN 5 YNE। ल भने यो बुझा छौ? यो बुझा छौ? मैले तिमीहरूलाई फर्स्ट क्लासमा सब्स्टिट्युएन्ट र फङ्सनल ग्रुपको लिस्ट पनि लेखाइसकेको छु है। मैले तिमीलाई सब्स्टिट्युएन्ट र फङ्सनल ग्रुपको लिस्ट पनि लेखा, त्यो याद गर्नु है। अब यो क्वेसनको आन्सर कोही पनि नबोल्नु है, जिसको पूछूंगा वही बोल्ना। सन्दीप जसवाल लेखिरहेछ, मजा आइरहेछ। आज अग्रवाल भाइ आएको छैन? पवन हो कि के हो? अग्रवाल भाइ आएको छैन आज? मैले चाहिँ अक्रिसालाई चाहिँ अनम्युट गरेँ ल। अक्रिसा, अरे बोल्दैन क्या हो?
गर्दैछु सर।
होइन, मैले त्यो अहिले गर्नु पर्दैन। मैले खालि एउटा क्वेसन के सोध्न खोजिरहेको छु भन्दाखेरि यो कम्पाउन्डको नाम लेख्दाखेरि मतलब नम्बरिङ गर्दाखेरि नम्बरिङ कहाँबाट गर्छौ? लेफ्ट टु राइट गर्ने कि राइट टु लेफ्ट गर्ने हो? त्यति खालि भन्दै पुग्छ मलाई।
Right to left.
हो, मलाई थाहा थियो कि त्यही राइट टु लेफ्ट भन्छौ भनेर के। मलाई थाहा थियो क्या तिमीहरू त्यही राइट टु लेफ्ट भन्छौ भनेर के। ल अब तिमी आफूलाई म्युट गरिहाल त। अनिस कुमार यादवलाई मैले अनम्युट गरेँ। अनिस कुमार यादवलाई मैले अनम्युट गरेँ। ल भन अनिस, नम्बरिङ कहाँ भन।
त्यो लेफ्ट टु राइटबाट सर।
यस, किन भाइ भन त left to right? Yes, left to right किन भन त?
लोएस्ट पोजिसन हेर्ने नि सर बन्डको।
यस, अनि लेफ्ट टु राइटको लोएस्ट
सब्स्टिट्युएन्ट पनि छ लोएस्ट पोजिसनमा।
एक झापर खान्छु यहीँबाट, यहीँबाट हान्छु तिमीलाई, एक झापर खान्छौ। केटा फस्यो। अब यार पहिला मैले के मल्टिपल बन्डलाई हेर्ने हो नि त, अक्रिसाको राइट थियो।
मल्टी बन्ड पनि हेर्ने
मलाई भन्छ रे मलाई भाइ रे, ए केटा रे, लेफ्ट टु राइट गर्यो भने मल्टिपल बन्ड आउँछ 2 नम्बरमा, राइटबाट गरे मल्टिपल बन्ड आउँछ 1 नम्बरमा, 1 नम्बरमा।
हजुर त्यहाँ
अनि ट्र्यापमा पर्यो नि केटा। सो नम्बरिङ त यताबाट गर्ने हो नि त। ओहो ओहो, अब ल नम्बरिङ गरौँ। हो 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 हो, ल सो थाहा छ 5 नम्बरमा ब्रोमिन हुन्छ, 5 ब्रोमो, हो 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 हो, 5 ब्रोमो। त्यसपछि के होला भने त 5 ब्रोमो, त्यसपछि के होला? हेक्स। पहिला डबल बन्ड लेख्ने हो, पहिला डबल बन्ड लेख्ने हो।
4 नम्बरमा इन छ नि त, 1 इन, सरी मतलब 4 इन र 1 वाइएनई। ल, यसमा कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज है, धेरै धेरै पढ्नु हुँदैन के। यसमा कसैलाई प्रब्लम छ भने सोध्न पाइन्छ। अरे यार, 86 मात्र आउँदो रहेछ पार्टिसिपेन्ट यार, 99 जना छन् यो ग्रुपमा, 86 जना आइरहेछन्। उता कतिजना हेरिरहन्? 18 जना फेसबुकमा हेरिरहन्। ठिकै छ। ल भने यहाँसम्म बुझेछौ? यहाँसम्म बुझेछौ भन। माइकलले सोधिरहेछ, सोध्न आँटेको कुरो हजुरले सिकाइहाल्नुभयो। ल, एउटा एकदमै खतरनाक क्वेसन दिन्छु ल, ट्राई गर्छु? Do like to try? मोक्ष प्राप्तिवाला क्वेसन दिन्छु ल, मोक्ष प्राप्तिवाला क्वेसन। ल हेर, यो चाहिँ निटको एक्जाममा आएको क्वेसन हो। निट, इन्डियाको जुन निट भन्छ नि, निटको एक्जाममा आएको क्वेसन हो। म क्वेसन लेख्दिनँ। क्वेसन के हो? The correct IUPAC name of the given compound is, the correct IUPAC name of the given compound is. Given कम्पाउन्डको correct IUPAC name के होला है? ल, यो मेरो एकदम फेभरेट क्वेसन हो कि। 1 मिनट टाइम, 2 मिनटै टाइम दिन्छु भाइ, 1 मिनट टाइम दिनु रे, अब 2 मिनटै टाइम दिन्छु यार। Why are you worrying? ल, अब एकचोटि के हेर भन्दाखेरि यो क्लोरिन सब्सटिच्युएन्ट हो, मिथाइल सब्सटिच्युएन्ट हो, इथाइल सब्सटिच्युएन्ट हो। यो कम्पाउन्डमा सब्सटिच्युएन्ट कतिवटा छ भने तिनवटा। ल, ट्राई गर है। कसैलाई त्यो ग्रुपको फोटो लिन आउँछ? त्यो हुन्छ नि, एकैचोटि निकाल्छ नि, कोही छ जसलाई ग्रुपको फोटो लिन आउँछ? मेसेज गर त, जसले पुरै सबैजनाको ग्रुपको फोटो लिन आउँछ। थाहा छ, त्यही भएर मलाई यो फेसबुकमा लाइभ गर्न किन मन पर्दैन भन्दाखेरि नि, म त धेरै दिनसम्म किन स्टुडेन्ट लाइभ क्लासमै आइदिन्नन् के, अनि भोलि हेरिहाल्छु नि, रेकर्डिङ त भइहाल्छ नि, भोलि हेरिहाल्छु नि भनेर हुन्छ के। मलाई त मन पर्दैन के। अब रेकर्डिङ म 2 घन्टाको लागि मात्रै राख्छु के, राति 12 बजी म हटाइदिइहाल्छु। म यो लेक्चर्सलाई राति 12 बजी नै हटाइदिइहाल्छु म। ल, समृद्धिलाई नै सोधौँ न अघिदेखि मलाई। ल समृद्धि, बोलो बोलो बोलो।
राइट टु लेफ्ट होइन नम्बरिङ चाहिँ?
किन राइट टु लेफ्ट नम्बरिङ? किन right to left? Right to left चाहिँ किन भन त? किन राइट टु लेफ्ट भन? सम्बत विक्रम पाण्डे, ल भन, राइट टु लेफ्ट कि लेफ्ट टु राइट भाइ?
Right to left.
यस, थाहा छ, राइट टु लेफ्ट हुन्छ।
Sir.
Yes, right to left, किनभने हामीले मल्टिपल बन्ड हेर्ने हो नि त, मल्टिपल बन्ड हेर्ने हो नि त। सो अब सुन
मल्टिपल बोन्डलाई प्रायोरिटी दिनुपर्छ त्यसमा, सुरुमा मल्टिपल बोन्ड उताबाट फर्स्ट पोजिसनमा आउँछ, त्यही भएर।
ल ठिक छ, भेरी गुड। अब सुन, यो कम्पाउन्डमा सब्स्टिट्युसन कतिवटा छ थाहा छ? तिनवटा छ है। सब्स्टिट्युसनको नाम लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ। सो पहिला क्लोरो लेख्ने हो, पहिला 6 क्लोरो लेख्ने हो, 6 क्लोरो 4 इथाइल 5 मिथाइल। मैले सब्स्टिट्युसनको नाम लेखिसकेँ, 6 chloro 4 ethyl 5 methyl, 6 chloro 4 ethyl 5 methyl, ठिक छ। अनि सातवटाको लागि के हुन्छ भने hept hept 1 YN 5 ENE हो किन भन? हो कि होइन भन? हो कि होइन भन? हो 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 लेखेर आएको। अब होइन नि यार, पहिला त वाइनी लेख्न मिल्दैन नि त, थाहा छ। यो पनि अप्सनमा दिएको थियो कि हेप्ट Hept 5 ene 1 YNE। यो हो किन भन? यस भन, हो किन भन? यो हो कि होइन? अब यो ई काट्नुपर्छ नि त। मैले भनेको थिएँ नि, इएनई वाइएनई लेख्दाखेरि ई काट्नुपर्छ। ल भन, यो ई हामीले काट्नुपर्छ, हो कि होइन भन? हो कि होइन भन? यो ई काट्नुपर्छ, हो कि होइन भन?
होइन सर।
होइन, त्यो ई काट्ने होइन, अगाडिवाला ई काट्ने हो के। यो अगाडिवाला ई काट्ने हो किन भन? हो।
होइन सर।
यो ई काट्ने होइन, बिचको ई काट्ने हो। कुन ई काट्ने भन? बिचवाला। यस, यो हेप्टको बिचवाला काट्ने हो कि होइन? हो कि होइन भन?
होइन।
अब होइन।
होइन सर।
यस, यो ई काट्ने हो क्या। यस, इएनईको पछाडिवाला। So this is all about multiple. मलाई भन त, हामीले 40 मिनटदेखि यो नाटक गरिरहेको छ, मल्टिपल बन्डवाला नोमेनक्लेचरको नाटक गरिरहेको छ, केही न केही त पक्कै बुझ्यो होला, हो किन भन? नढाँटिकन भन, जस केही न केही पक्कै पुरा सब
मजाले बुझ्यो सर।
सब रिभाइज भएको होला कि सब। आजबाट तिमीलाई कसैले क्वेसन यो सोध्यो होइन, डबल बन्ड, ल म सोधिहालौँ न, पर्खी पर्खी। अरे तिमीलाई कहाँ, म त ठ्याक्क क्लासकै माहौल बनाउँछु कि यस्तो छ क्या, मेरोमा अगाडि आउँदाखेरि होइन ए वाला आउँछ कि अगाडिमा, त्यो स्क्रल गर्दाखेरि होइन। सो त्यही भएर म अब बिच बिचको पनि सोध्नु। ल माइकललाई सोध्छु। माइकल, अनम्युट गराएको छु तिमीलाई। मलाई भन है, सुन सुन, यदि कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने, एउटै कम्पाउन्डमा डबल बन्ड पनि छ ट्रिपल बन्ड पनि छ भने मलाई भन, प्रायोरिटी कसलाई दिने हो, डबललाई कि ट्रिपललाई?
सिमेट्रिक पोजिसनमा छ कि सर अनसिमेट्रिक पोजिसनमा?
त्यो मलाई थाहा छैन, मलाई थाहा छैन त्यो कुरो। मैले तिमीलाई क्वेसन के सोधेँ भन्दाखेरि यदि एउटा, भेरी गुड, एक्सलेन्ट है, तिम्रो क्वेसन बहुत राम्रो छ है। मैले तिमीलाई क्वेसन के सोधेँ भन्दाखेरि यदि कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने नम्बरिङ गर्दा प्रायोरिटी कसलाई दिने हो? नम्बरिङ गर्दाखेरि
भने चाहिँ डबल।
होइन होइन होइन, सुन सुन, यसरी भन न, यसरी भन न, यदि कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने हामी चाहिँ डबल ट्रिपल हेर्दै हेर्दैनौँ, हाम्रो लागि दुइटै के हो, मल्टिपल बन्ड हो। नम्बरिङ गर्दाखेरि त्यो साइडबाट गर्ने हो जुन साइडबाट पोजिसन के हुन्छ लोएस्ट। केही गरिकन left to right, right to left, left to right, right to left position बराबर भइदियो भने, left to right, right to left position बराबर भयो भने, left to right, right to left position बराबर भयो भने अब हामी के हेर्छौँ, चेक गर्छौँ कम्पाउन्डमा सब्सटिट्युएन्ट छ कि छैन। यदि कम्पाउन्डमा सब्सटिट्युएन्ट छ भने लोएस्ट पोजिसन अफ सब्सटिट्युएन्टतिर जाने हो। डबल बन्ड ट्रिपल बन्डको पोजिसन बराबर, कम्पाउन्डमा सब्सटिट्युएन्ट छैन भने now priority goes to double bond. तर थाहा छ, लेख्दाखेरि अलवेज पहिला हामी के लेख्छौँ, इन लेख्छौँ, अनि बल्ल के लेख्ने हो, वाइएनई लेख्ने हो। र इएनई वाइएनई सँगसँगै लेख्दाखेरि इएनईको लास्टको इलाई के गर्ने हो, ड्रप गर्ने हो। र मैले अर्को कुरो पनि सिकाएको थिएँ, यो वर्ड रुट छ नि, वर्ड रुट, वर्ड जस्तो कि हेक्स भयो वर्ड रुट, र यो प्राइमरी सफिक्स, यहाँ कन्सोनेन्ट आयो भने A must be added, consonant consonant A must be added. बुझिरहेको छौ? ल अर्को क्वेसनतिर जाऊँ। अब सुन, ल क्वेसनको लेभललाई म चेन्ज गर्दैछु। अब सुन, अब चाहिँ म के गर्दैछु भन्दाखेरि ध्यान दिए सुन है। यार कसको मेसेज?
सर म्युट गर्नु।
यार म्युट गर। कृति पन्तले हात उठाइरहेको रहेछ, म उठा उ गरौँ है। अनि गयो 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 गयो। ल कृति के छ सोध त, डाउट छ केही?
सर।
भन्नुहोस्।
Hello sir.
अँ सुनिरहेको छु, भन न।
सर त्यो 6 क्लोरोको ठाउँमा फ्लोरिन आयो भने हामीले 6 क्लोरो लेख्ने कि पहिला 4 इथाइल लेख्ने?
मलाई भन त, एफ र ईमा कुन चाहिँ पहिला आउँछ त्यो भन त पहिला।
अल्फाबेटिकल अर्डर हेर्ने कि?
एफ र ईमा कुन चाहिँ पहिला आउँछ?
ई।
ई इथाइल पहिला लेख्ने, सक्यो।
Okay sir.
जुन पहिला हो त्यही लेख्ने हो। अब सुन, अब ध्यान दिएर सुन है, यो कम्पाउन्डमा यो ओएच भनेको फङ्सनल ग्रुप हो, यो ओएच भनेको सब्सटिट्युएन्ट होइन। यदि कम्पाउन्डमा functional group multiple bond substituent, यदि कम्पाउन्डमा functional group multiple bond substituent तिनटै आयो भने यो फङ्सनल ग्रुप हो, यो मल्टिपल बन्ड हो। यदि कम्पाउन्डमा functional group multiple bond substituent तिनटै आयो भने प्रायोरिटी कसलाई दिन थाहा छ? फङ्सनल ग्रुपलाई। म अर्डर लेखाइदिइरहेको छु है, functional group greater than multiple bond greater than substituent, यो अर्डर हो कि। हाइड्रोक्सी हुँदैन, थाहा छ? यो ओएच को लागि हाइड्रोक्सी हामी कतिखेर लेख्छौँ थाहा छ? ओएच को लागि हामी हाइड्रोक्सी कतिखेर लेख्छौँ? जब कम्पाउन्डमा ओएच भन्दा पावरफुल फङ्सनल ग्रुप छ भने त्यो बेला यो ओएच के हुन्छ, सब्सटिट्युएन्ट जस्तो बिहेभ गर्छ कि। यहाँ त ओएच भनेको मेन फङ्सनल ग्रुप हो, यो ओएच भनेको मेन फङ्सनल ग्रुप हो।
यहाँ हामी के लेख्छौँ? ओल लेख्छौँ। सो एकचोटि लेफ्ट राइट टु लेफ्ट गरेर त हेर, राइट टु लेफ्ट गऱ्यो भने 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, 3 नम्बरमा functional group. Left to right गऱ्यो भने 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, 4 नम्बरमा, 4 नम्बरमा फङ्सनल ग्रुप। सो ल भने नम्बरिङ कताबाट गर्ने हो? राइट टु लेफ्ट गर्ने हो। ओ बोल्न रे ओ। अब हेर, सो 6वटा कार्बनको लागि हामी के लेख्छौँ भन? हेक्स लेख्छौँ, हेक्स। ल न, 5 नम्बरमा इन छ नि त, 5 इन, hex 5 ene, hex 5 ene। अब इएनई, सुन सुन, इएनई र ओल लेख्दाखेरि यो इएनई को इलाई ड्रप गर्नुपर्छ नि त, किनभने यो भवेल हो, यो पनि भवेल हो, यो भवेल हो, यो पनि भवेल हो, इलाई हामीले ड्रप गर्नुपर्छ है। सो हेक्स 5 EN 3 ओल, यो करेक्ट आन्सर हो। ल यो पार्ट बुझ्यो बुझेन? फास्ट भन। उता फेसबुकमा रमाइलो गरिरहेछ युवा बस्नेतले, कन्सोनेन्ट कन्सोनेन्ट आहा लेखिरहेछ। Hex 5 ene 3 ol। ल नेक्स्ट क्वेसन दिउँ, ट्राई गर्छौ? ल नेक्स्ट क्वेसन ट्राई गरौँ है। ल 83 जना मान्छे भयो, अरू भागे कता भागे अरूहरू? यस्तै हुन्छन् क्या, मलाई थाहा छ कि। हुन त कसैको लाइन गयो होला, कसैको के होला। अब सुन, यो क्वेसनबाट मैले तिमीलाई के सिकाउन खोजिरहेको छु भन्दाखेरि ध्यान दिनु सुन है। यो क्वेसनबाट मैले तिमीलाई के सिकाउन खोजिरहेको छु भन्दाखेरि यदि कम्पाउन्डमा कार्बन डबल बन्ड कार्बन छ भने, कार्बन डबल बन्ड कार्बन छ भने, यदि कम्पाउन्डमा कार्बन डबल बन्ड कार्बन छ भने कार्बन डबल बन्ड कार्बनको यो दुईटै कार्बनलाई चेनमा इन्क्लुड गर्नै पर्छ। कार्बन डबल बन्ड कार्बनको दुईटै कार्बनलाई चेनमा इन्क्लुड गर्नै पर्छ। सो यो कम्पाउन्डको लङ्गेस्ट चेन भनेको यो होइन, यो लङ्गेस्ट चेन चाहिँ होइन कि यो कम्पाउन्डको होइन, यो चाहिँ लङ्गेस्ट चेन होइन है। यो कम्पाउन्डको यो चेन चाहिँ लङ्गेस्ट चेन होइन, this is not longest chain। किनभने यसरी गर्यो भने तिमीले यसरी चेन सिलेक्सन गर्यो भने, सुन, यसरी चेन सिलेक्सन गर्यो भने यो डबल बन्ड त आयो, तर यो डबल बन्ड बिचरा आएन के, यो आएन नि त, यसरी गर्न मिल्दैन। यदि कम्पाउन्डमा कार्बन डबल बन्ड कार्बन छ भने, यदि कम्पाउन्डमा कार्बन डबल बन्ड कार्बन छ भने कार्बन डबल बन्ड कार्बनको दुईटै कार्बनलाई, कार्बन डबल बन्ड कार्बनको दुईटै कार्बनलाई चेनमा इन्क्लुड गर्नै पर्छ। मतलब यो दुईटै डबल बन्ड, यो कार्बन डबल, यो दुईटै कार्बनलाई हामीले चेनमा इन्क्लुड गर्नै पर्छ। यो के हुनु पर्यो? सँगसँगै हुनु पर्यो, हम साथ साथ है। के हुनु पर्यो भन? हम साथ साथ है। फेरि भन, कार्बन डबल बन्ड कार्बन के हुनु पर्यो भन? हम साथ साथ है, हम साथ साथ है। यसरी हेर, यसको लङ्गेस्ट चेन यो होला, ए ल ल ल ल ल ल, यसरी यो लङ्गेस्ट चेन हो, हम साथ साथ। Yes, and this will behave like a substituent, यो सब्सटिट्युएन्ट जस्तो बिहेभ गर्छ। हेर, यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो। सो 2 नम्बरमा के रहेछ भन? Ethyl, 2 ethyl but 1 ene, 2 ethyl but 1 ene।
Sir
नाम भन।
सर त्यसमा त्यो 1 नलेखे नि हुँदैन?
नलेखे नि हुन्छ, त लेख्दैनौ के फरक पर्छ?
हुन्छ सर, हुन्छ।
ल एउटा अर्को दिन्छु, ट्राई गर्छौ? ट्राई गर ल, अर्को दिन्छु, ट्राई गर, सबैजना ट्राई गर। पर्खी, सन्दीपले भनिरहेको छ मैले बुझिनँ भनेर। सन्दीप बोल त, सन्दीप तिमी के बुझेनौ भन त। भन। म सुनिरहेको छु, भन।
हेलो।
सुनिरहेको छु, भन भन। अबे बोल्न भाइ बोल। ल छोडिदियो। यार यो कम्पाउन्डमा हेर, यो डबल बन्ड हो, यो डबल बन्ड हो। सुन, रुल के हो भन्दाखेरि यदि कम्पाउन्डमा मल्टिपल बन्ड, यदि कम्पाउन्डमा डबल बन्ड होइन, ध्यान दिनु सुन है, यदि कम्पाउन्डमा डबल बन्ड, 2 or more than 2 छ भने, यदि कम्पाउन्डमा double bond 2 or more than 2 छ भने म्याक्सिमम नम्बर अफ मल्टिपल बन्डलाई चेनमा इन्क्लुड गर्नुपर्छ कि भले कार्बन नम्बर कम होस्, के फरक पर्दैन। सो यसको लङ्गेस्ट चेन भनेको यस्तो हो कि यो यसरी जाने होइन, यसरी जाने, यसरी यसरी तल के, यो लङ्गेस्ट चेन के। सो यसको लङ्गेस्ट चेन भनेको यो हो, यो लङ्गेस्ट चेन। ल बुझेछौ? अब नम्बरिङ गर कि, अब नम्बरिङ गर है। 1 2 3 4, 1 2 3 4। 2 नम्बरमा के रहेछ भन इथाइल, 3 नम्बरमा के रहेछ भन इथाइल, 2 नम्बरमा ethyl. So 2, 3 diethyl, 2, 3 diethyl, यो सब्स्टिट्युएन्ट भयो। त्यसपछि के लेख्छौँ भन ब्युट। डबल बन्ड कुन कुन नम्बरमा छ भन, कुन कुन नम्बरमा छ भन, 1 नम्बरमा, 3 नम्बरमा डाइइन। मैले यो रङ गरेको छु, मलाई भने मैले कहाँ रङ गरेको छु भन त, मैले यो रङ गरेको छु, मैले कहाँ रङ गरेको छु भन?
त्यो हुन्छ अगाडि बेटाको पछाडि।
बेटा होइन रे, के बेटा होइन रे भाइ, ब्युटा
ब्युटा हुन्छ, ब्युटा
ब्युटा हुन्छ सर, ब्युटा।
आ गर्नु पर्यो नि त, आ 2 3 डाइमिथाइल ब्युटा 1 3 डाइन। ठिक छ, बुझाएको छु यहाँसम्म? यहाँसम्म ठिक छ?
ठिक छ।
ल अब 2 मिनट हामी के गर्छौँ, डिस्कसन गर्छौँ, अनि फेरि म त्यसपछि नयाँ कन्सेप्टतिर जान्छु कि। अलिक डिस्कसन गर्दै पढाउनु पर्छ नि त, टाइम 83 जान्छ। ल कसैलाई केही डाउट छ भने म 2 मिनट चाहिँ यसो हल्का डिस्कसन गर्छु, त्यहाँ ह्यान्ड रेज गर, म बुझाउँछु। ल कोही छ भने सोधिहाल त, लाज नमान न यार, लाज मानेर के हुन्छ यार। ल नवीन कुमार रजक, ल मैले अनम्युट गरेँ, भन भाइ नवीन, भन नवीन भन। अरे भाइ नवीन बोल्न रे। ल रोहित दासलाई मैले अनम्युट गरेँ, रोहित दास भन।
सर अघिको मात्रै डाउट भयो सर, क्लियर।
अघिको डाउट। ल अरू कोही छ डाउट भएको? सन्दीप जसवाल बोलो, कोही डाउट छ भने बोलो, मैले सबैलाई अनम्युट गरिदिएको छु अहिले। सन्दीप बोलो।
भयो बुझेँ, एकछिन नेट कटेर नबुझेको सर।
ल समीक्षा पाण्ड्या, अब एउटा खेलाडी पनि छ त, के क्रिकेट खेलाडी छैन पाण्ड्या?
केही कन्फ्युजन छैन सर।
केही छैन। ल सो अब हामी के गर्छौँ, अब नयाँ कन्सेप्ट एउटा म एउटा कुरो दिन्छु, भन भन।
सर यो क्वेसनमा थर्ड बोर्ड आइदिएको भने एउटा थर्ड ट्रिपल बोन्ड आइदिएको भए कसरी गर्छ?
के ट्रिपल बोन्ड कहाँ कहाँ आइदिएको भए?
जस्तै कि अब एउटा साइडमा, साइडको जुन एउटा चेनमा थर्ड बोन्ड हालिदिउँ न, ट्रिपल बोन्ड
साइडमा यतातिर यतातिर।
हजुर हजुर हजुर।
सुन, ध्यान दिई सुन मेरो कुरो। यदि यसरी ट्रिपल बन्ड आएको भए यस्तो क्वेसन कहिले पनि आउँदैन जाँचमा। हेर मनमा त जे पनि लाग्छ होला हेर है, तिमी फेरि मनमा यो पनि लाग्छ यहाँ पनि आयो भने के गर्ने होला। सुन, तै पनि म भनिदिइरहेको छु, यदि कम्पाउन्डमा मल्टिपल बन्ड धेरै छ भने तिम्रो टार्गेट के हो थाहा छ? तिम्रो टार्गेट के हो? म्याक्सिमम नम्बर अफ मल्टिपल बन्डलाई चेनमा इन्क्लुड गर्नु पर्यो। यो चाहिँ टार्गेट हो, म्याक्सिमम नम्बर अफ मल्टिपल बन्डलाई चेनमा इन्क्लुड गर्नु पर्यो। सुन है मेरो कुरो, म्याक्सिमम नम्बर अफ मल्टिपल बन्डलाई चेनमा इन्क्लुड गर्नु पर्यो र म्याक्सिमम नम्बर अफ मल्टिपल बन्डलाई चेनमा इन्क्लुड गरेर, म्याक्सिमम नम्बर अफ मल्टिपल बन्डलाई चेनमा इन्क्लुड गरेर कार्बनको नम्बर पनि के हुनु पर्यो? म्याक्सिमम हुनु पर्यो। एकचोटि हेर त, let's suppose यही सिचुएसन आयो, नाम हामी गर्दैनौँ, म चेन सिलेक्सन सिकाइरहेको छु। तिमीले यसरी गर्यो भने यो कम्पाउन्डलाई होइन, यसरी गर्यो भने, यसरी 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 गर्यो भने how many carbon भन त? How many carbon भन? चारवटा कार्बन, दुईटा मल्टिपल बन्ड, चारवटा carbon, 2 multiple bond 4 carbon. तर मलाई भन त यही कम्पाउन्डलाई होइन तिमीले यसरी गर्यो भने के होला? एकचोटि यसरी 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 गरेर होइन, यसरी गरेर यसरी गयो भने, यसरी गयो भने मलाई भने यसरी गयो भने के भयो? मल्टिपल बन्ड दुईटा आयो, मल्टिपल बन्ड दुईटा आयो, मल्टिपल बन्ड दुईटा आयो, कार्बन पाँचवटा आयो के। सो यही येलोवाला जुन छ नि यही लङ्गेस्ट चेन हुन्छ। र यस्तो क्वेसन जाँचमा खासै आउन्न के। एकचोटि पास्ट क्वेसन पनि हेर न, पास्ट क्वेसन हेरेपछि तिमीलाई आइडिया लाग्छ कि कस्तो क्वेसन जाँचमा आउँछ। सुन अब यहाँ सुन, अब हामी के गरौँ, यो क्वेसन एउटा दिइरहेको छु, ट्राई गर है।
सर।
हजुर।
माथिकोमा सर ब्युटा लेख्नु भयो नि हजुरले सर, अनि त्यो चाहिँ सर कन्सोनेन्ट र भवेल छ त सर।
कहाँ छ कन्सोनेन्ट, कहाँ छ भवेल? यो टी भने के हो?
डी पनि त्यो डाइट्राईको पनि हेरिन्छ सर।
हो, यहाँ चाहिँ यो गर्दाखेरि हामीले फर्स्ट लेटर नै हेर्ने हो कि यो कन्सोनेन्ट हो, यो कन्सोनेन्ट हो, त्यही भएर ए थपेको। यहाँ चाहिँ तिमीले फर्स्ट लेटर नै हेर्ने हो कि, फर्स्ट लेटर नै हेर्ने हो कि। सुन अब यो क्वेसन ट्राई गरौँ त, एउटा क्वेसन भन भन।
अहिले त दुवै साइड चाहिँ CH2 CH3 छ, जुन साइडबाट नम्बरिङ गर्दा पनि भयो, तर यो एउटा साइड चाहिँ CH2 CH3, अर्को साइड CH2 CH3 CH2।
म गराउँछु, अरे म गराउँछु त्यो क्वेसन, म गराउँछु, ए भाइ म गराउँछु, नहल्ला नगर, म गराउँछु।
ए हस्।
ल यो क्वेसन हेर, म गराउँछु यो क्वेसन हेर। यो क्वेसनमा के रहेछ? यो फङ्सनल ग्रुप हो, यो सब्सटिच्युएन्ट हो, यो के भन्छ थाहा छ? मल्टिपल बन्ड हो। मलाई भन, यदि कम्पाउन्डमा थाहा छ, कुनै पनि कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि सबसे पहिलो काम के हो थाहा छ? Select the longest chain, select the longest chain. यो सेलेक्ट the longest chain, यो लङ्गेस्ट चेन भयो, हेर है, हेर सबैजना हेर, यो लङ्गेस्ट चेन भयो है। त्यसपछि अब हामी के हेर्छौँ थाहा छ? फङ्सनल ग्रुप पनि छ, सब्सटिच्युएन्ट पनि छ, मल्टिपल बन्ड पनि छ के। हामी के हेर्छौँ थाहा छ? फङ्सनल ग्रुपको पोजिसन हेर्छौँ, यो ओएच को पोजिसन हेर्छौँ के। हेर त, लेफ्ट टु राइट गर त, लेफ्ट टु राइट गऱ्यो भने के हुन्छ? 1 2 3, 3 नम्बरमा फङ्सनल ग्रुप। यहाँबाट हेर त, 1 2 3 4, 4 नम्बरमा functional group. So left to right गर्नु पर्यो। 4 क्लोरो हुन्न है भाइ, यो को अरे 4 क्लोरो लेख्ने मान्छे? 5 क्लोरो हुन्छ नि, 5 क्लोरो, 5 क्लोरो के भन, 5 chloro hex 3 ene 3 ene 3 ol। Pranav Garg, इनको ई काट्नुपर्छ है, प्रणव गर्ग, इनको ई काट्नुपर्छ है, तिमीले ई लेखिरहेको थियौ है, यो करेक्ट आन्सर हो। समृद्धि भट्टराईले म माथिकै 1,3 डाइनवाला बुझिन ल्याएर म बुझाउँछु फेरि, सुन सुन यहाँ ल्याएर सबैजना त्यहाँ। सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यो कम्पाउन्डमा हामीले के देखिरहेको छौँ हेर, this compound contains 2 multiple bond. यो कम्पाउन्डमा के रहेछ भने दुईटा मल्टिपल बन्ड, एउटा मल्टिपल बन्ड यो, अर्को मल्टिपल बन्ड यो। सो यदि कम्पाउन्डमा multiple bond 2 or more than 2 छ भने, यदि कम्पाउन्डमा multiple bond 2 or more than 2 छ भने हाम्रो टार्गेट के हुन्छ? म्याक्सिमम नम्बर अफ मल्टिपल बन्डलाई चेनमा इन्क्लुड गर्नुपर्छ के। म्याक्सिमम नम्बर अफ मल्टिपल बन्डलाई के गर्नु पर्यो? चेनमा इन्क्लुड गर्नु पर्यो। कतिजना त सुत्न गइसक्यो होला। म्याक्सिमम नम्बर अफ मल्टिपल बन्डलाई चेनमा इन्क्लुड गर्नु पर्यो। सो यसको लङ्गेस्ट चेन भनेको यो हो के समृद्धि बुझ, यो हो के लङ्गेस्ट चेन। र यो इथाइल भनेको सब्सटिच्युएन्ट, यो इथाइल भनेको के हो थाहा छ? सब्सटिच्युएन्ट। बुझिरहेको छौ? सब्सटिच्युएन्ट, सब्सटिच्युएन्ट, ह ह ह। यहाँ 1 2 3 4। तिमीहरूको केमिकल इक्विलिब्रियम, आयनिक इक्विलिब्रियम यति सजिलो हुन्छ नि, यति मजा लाग्छ नि, म त कहिले पढाम पढाम जस्तो भइसक्यो मलाई। 2 नम्बरमा इथाइल, 3 नम्बरमा इथाइल, 2, 3 डाइइथाइल, ठिक छ? 2, 3 डाइइथाइल ब्युटा, 1, 3 डाइइन। ल भने बुझेछौ यहाँसम्म? यहाँसम्म बुझेछौ भने यस गर। ए बोल्न, अरे बोल्न।
सर मलाई केमिकल इक्विलिब्रियम धेरै गाह्रो लाग्छ सर।
मजाले बुझ्यो सर।
के अरे, के भन त?
आजसम्म बुझेको केमिकल इक्विलिब्रियम बुझेकै छैन सर आजसम्म कुनै टिचर सर।
तिमी आजको टाइम, आजको मैले बोलेको छु नि, आजको टाइम र आजको डेट याद गर होइन। र जुन बेला म तिमीलाई केमिकल सकाउँछु नि, तिमी फेरि आफै बोल्नु यो कुरो के।
हुन्छ सर।
तिमीलाई लाइफमा सबसे सजिलो केमिकल इक्विलिब्रियम लागेन मलाई भन्नु तिमीलाई।
हुन्छ सर, हुन्छ सर।
यो नोमेनक्लेचर जति बुझिरहेको छौ नि, सुन, थाहा छ यो नोमेनक्लेचर बुझिरहेको छौ नि होइन, म त्यो ग्यारेन्टी दिइरहेको छु यो
आउँछ सर हजुरको क्लास।
हस्
नोमेनक्लेचर भन्दा सजिलो लाग्छ तिमीलाई। जुन हाम्रो नोमेनक्लेचरको
सर त्यो अघिको क्वेसन एकचोटि गरिदिनु।
ल सर, thank you sir. रेस्पेक्ट छ सर हजुरमाथि।
हजुर भन त, मैले भन्न खोजेको नोमेनक्लेचरको दुईटा लेक्चरमै तिमीलाई थाहा पाइसक्यो होला कि।
सर त्यो अघिको क्वेसन एकचोटि गरिदिनु।
त्यो त हो सर।
के अरे, के भन त,
अघिको क्वेसन एकचोटि फेरि त्यो बुझिनँ, त्यो 5 क्लोरोवाला थियो नि सर, त्यसको नम्बरिङ चाहिँ बुझिनँ सर।
कहाँ गयो त्यो क्वेसन यार? पर्खी म क्वेसन कता गयो हेर्दैछु ल। यही हो, ल हेर, यो फङ्सनल ग्रुप हो क्या, यो OH। त्यो पोइन्टर देखिरहेको छ तिमीले? पोइन्टर देखिरहेको छौ? पोइन्टर?
हजुर सर।
हेर, यो OH भनेको फङ्सनल ग्रुप हो, यो मल्टिपल बन्ड हो र यो सब्स्टिट्युएन्ट हो। सो हामीले के हेर्छौँ? पहिला फङ्सनल ग्रुपको पोजिसन हेर्ने हो कि। हेर, 1 2 3, 3 नम्बरमा फङ्सनल ग्रुप, 1 2 3 4, 4 नम्बरमा फङ्सनल ग्रुप। सो मलाई भन, नम्बरिङ कहाँबाट गर्छु? लेफ्ट टु राइट गर्नु परेन? हामीले फङ्सनल ग्रुपको पोजिसन हेर्ने हो नि त।
हजुर सर।
ठिक छ। ल, अब मलाई एउटा नयाँ कन्सेप्टतिर जान देऊ है। अब टाइम सकिन लागिसक्यो है, सक्यो त टाइम, 1 घन्टा 15 मिनट भइसक्यो। सुन, यसको मतलब मलाई, यसको मतलब तिमीले के बुझिरहेको छौ मलाई भन त। कहिले यसरी लेखा हुन्छ कि, यसरी कन्डेन्स गरेर लेखा हुन्छ, यसरी ब्राकेटमा लेखा हुन्छ नि, यसको मतलब के बुझिरहेको छौ थाहा छ? थाहा छ यसको मतलब के थाहा छ? यसको मतलब के हो? यो कार्बनसँग यो ग्रुप के रहेछ? ब्रान्च हो। यस, भेरी गुड, सार्थक गुरुङ त ट्यालेन्ट छ। यो कार्बनसँग यो ग्रुप के रहेछ? ब्रान्च। यसलाई लेख्नु पर्यो भने कसरी लेख्छु? यसलाई लेख्नु पर्यो यसरी लेख्नु, CH3 CH CH3 CH2 CH, यसरी लेख्ने हो। सो मेरो टार्गेट के? अरे यार, स्टुडेन्ट कम भयो, 84 जना मात्र भयो। कसैलाई लिन आउँदैन? सबैको म सबैलाई क्यामेरा अन गर्न भन्छु, एउटा ग्रुप फोटो लिन आउँदैन? एकजना भाइ त्यो पहिला लिन्थ्यो, बहुत मजाले लिन्थ्यो, उसलाई बोलाउनु पर्यो क्या भोलि।
हुँदैन सर।
सबैको आउँछ ल, सबैजनाले के गर भन्दाखेरि सबैजनाले एकचोटि भिडियो अन गर त, हेरौँ कोही भूत प्रेत त आएन नि यो क्लासमा। भोजेन्द्र हजुर हजुर, जसको क्यामेरा छैन अन नगर। अब के, जसको क्यामेरा छैन अन नगर, अब के भन्ने त नि? अब जसको क्यामेरै छैन उसले अन नगर्ने, जसको क्यामेरै छैन उसले के गर्नु त नि अन? ल, कसैले चाहिँ अब मेरोमा त खै कसरी लिने यार, म थाहा भएन कि हुन्छ नि त्यो के मान्छेहरू लिइराखेको हुन्छ नि त्यो ग्रुपमा टक्क।
कसैसँग ल्यापटप छ भने गर्दा हुन्छ।
ल्यापटपमा चाहिँ हुन्छ, अब ल्यापटपमा चाहिँ हुन्छ। ल, कोहीसँग छ भने बरु लिइहाल होइन, अनि त्यस पछाडि चाहिँ हाम्रो त्यो ग्रुप छ नि, त्यो ग्रुपमा चाहिँ बरु पोस्ट गरिदिनु। त्यहाँ हाम्रो के अरे राजेश केमिस्ट्री फेज 1 भन्ने छ नि। ल छोडिदियो। ल अब सुन, अब यता हेर, यहाँ हेर है सबैजना हेर। ल सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि मेरो टार्गेट भनेको यो क्वेसन हो के, यो क्वेसन हेर, CH3 CH2 CH2 CH CH double 1 CH2 bracket bracket होइन, CH2 CH2। यो चाहिँ दिनेशको बुकमा क्वेसन छ यो क्वेसन। सो यसको मतलब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि, यसको मतलब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यो जुन कार्बन छ नि, यो कार्बन, यो कार्बनसँग यो ग्रुप के रहेछ? ब्रान्च। ल जुम गर त, यसको नाम लेख्न ट्राई गर त। हेर, यसलाई म जुम गरिदिइरहेको छु, यसलाई म जुम गर्छु ल। हेर, CH3 CH2 CH2 CH र यो कार्बनसँग होइन यो ग्रुप ब्रान्च छ के माथि, CH double 1 CH2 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 CH3। ठिक छ। अब ल लङ्गेस्ट चेन सिलेक्ट गर्दाखेरि मतिर हेर सबैजना, मतिर हेर है। लङ्गेस्ट चेन सिलेक्ट गर्दाखेरि होइन, लङ्गेस्ट चेन सिलेक्ट गर्दाखेरि यो मल्टिपल बन्डलाई हामीले चेनमा इन्क्लुड गर्नै पर्छ क्या, यो मल्टिपल बन्डलाई इन्क्लुड गर्नै पर्छ के। सो म यसरी हेरेर, यसरी हेरेँ, यसरी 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 अब होइन, लेफ्ट गएपछि तिनवटा कार्बन, राइट गएपछि तिनवटा कार्बन, जता गयो नि भयो, म राइट जाऊँ न त, राइट जाऊँ, राइट जाऊँ। And this will behave like a substituent, जसको नाम के हो थाहा छ? प्रोपाइल नाम हो के, प्रोपाइल। म यो क्लासपछि फेज 2 स्टार्ट गर्छु है। 3 नम्बरमा के रहेछ भने प्रोपाइल।
3 propyl hex 1 ene, 3 propyl hex 1 ene. This is right answer. यो क्वेसनमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ, please.
No doubt, sir.
No doubt. So आजलाई हामी के गर्छौँ, सुन सुन, हेर, कोही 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 कोहीको हुन्छ नि त, अब अलिक ऊ बुझ्नमा अलिक गाह्रो भइराखेको हुन्छ, होइन? सो आजलाई हामी एउटा च्यालेन्जिङ क्वेसन दिएर छोडिदिउँ तिमीलाई आज लेक्चर। च्यालेन्जिङ क्वेसन मिलाउँछौ? यो हामी पछि पढ्छौँ, दुईटा लेक्चर पछि पढ्छौँ, तर म अहिले दिइरहेको छु यो क्वेसन। हामी दुईटा लेक्चर पछि पढ्छौँ, तर म अहिले दिइरहेको छु। ट्राई गर त, ल ट्राई गर है। ल ट्राई गर है। सब चेत भयो त अब, सब चेत भयो। थाहा छ, यो एकदमै सजिलो क्वेसन हो नि।
No idea, sir.
ल, एउटा अर्को क्वेसन तिमी ट्राई गर्छौ? एउटा अर्को।
1 chloro methanamide.
यस, कसले मिलायो भन।
Sir, me, Jay Prakash Shah.
यस, रङ हो त्यो। त्यो रङ हो जय, रङ हो त्यो। त्यो रङ हो जय प्रकाश शाह।
1 amino methanol chloride.
त्यो राइट आन्सर हो। वान अमिनो त्यो हेर सर, म यो मैले सिकाइरहेको छैन, यो त हामी पछि पढ्छौँ, म पढाइहाल्छु पछि। वान अमिनो मिथेनोल क्लोराइड, यसको आन्सर के होला मलाई भन त। ल, यसको आन्सर मलाई भन त। चेट गर, त्यो चङ्गा चेट हुन्छ ल हेर, तिमीहरूको चङ्गा चेट हुन्छ ल हेर।
CONH2 भनेको ऊ
मिथाइलामाइड।
1 amino
methylamide, methylamide.
Methylamide.
ना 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 ना।
1 amino methanol.
यस, सृष्टिको आन्सर। सृष्टिलाई म अनम्युट गर्छु, सृष्टिलाई अनम्युट गर्छु। सृष्टि, सृष्टि, सृष्टि कता गयो? सृष्टि कुवर, ल बोल त सृष्टि।
हजुर सर।
ल, यसको आन्सर भन्नु त।
1 amino methanol.
यस, 1 अमिनो मिथानल। थाहा छ, यो एक्जाममा आएको क्वेसन हो। रुबिन कार्कीले यस बोलिरहेछ र अप्सन नम्बर एमा यही दिएको थियो, जुन चाहिँ के ओ लेखिरहेछ मेरो मिलो मिलो। रङ हो यो, अबे यो रङ रङ हो यो।
रङ हो।
यसलाई जुम गर, यसलाई जुम गर। NH2 CHO भनेको सी डबल बन्ड ओएच। देख देख, जाना पहचाना कम्पाउन्ड देख। HC double bond ONH। अरे, यो त मिठा अमाइड हो यार, मिथानामाइड हो यो। नकाब लगा के बैठा है, नकाब बुझिरहेको छ, नकाब। त्यस्तै होला एउटा। ए, यो सब हामी पछि पढ्छौँ कि, दुईटा लेक्चर पछिको कुरा। यसो हल्का रमाइलो गरिरहेको छ कि तिमीहरूसँग, होइन? ल, म सोध्छु नि त, बरु कसैलाई सोध्छु नि त, होइन? कसलाई सोधौँ यार, कसलाई सोधौँ भन्नु त? ल, यो चाहिँ म सोध्छु कसलाई? शिशिर शरण, शिशिर शरणलाई सोध्छु। ल, शिशिर शरण भन्न। ल, यसको आन्सर के हो शिशिर, भन है। कसले त मेसेज गरिरहेको छ यार?
Methanoic acid.
यस, थाहा छ, यो भनेको फेरि हाइड्रोक्सी मिथेनल होइन। जुम करके देख रे बालक, जुम। OH C double bond OH, देख, जाना पहचाना compound.
Methanoic acid.
हो, मिथेनोइक एसिड। सो जुम गरेर हेर्नुपर्छ। यो सब कुरा हामी अल्टिमेट प्याकेज हो के, नोमेनक्लेचरको अल्टिमेट प्याकेज भनेर हुन्छ के। अल्टिमेट प्याकेजमा हामी यो गर्छौँ सब नोमेनक्लेचरहरू। सो हामीले नोमेनक्लेचरको दुईटा लेक्चर गऱ्यौँ, फर्मली एउटा गऱ्यौँ हिजो, तब त्यस्तै थियो, अलिक मजाक टाइपको थियो। अब हामीले थर्ड लेक्चरमा के पढ्छौँ सुन, थर्ड लेक्चरमा के पढ्छौँ? नोमेनक्लेचर अफ फङ्सनल ग्रुप पढ्छौँ।
डिफ्रेन्ट डिफ्रेन्ट छन् जुन छ नि, इस्टर छ, साइनाइड छ, सबको इन्डिभिजुअल पढ्दै होइन, एउटा लेक्चर फङ्सनल ग्रुप पढ्छौँ। त्यसपछि हामी खालि के गर्छौँ, मिक्स्ड क्वेसनहरू प्र्याक्टिस गर्छौँ चौथो लेक्चरमा। पाँचौँ लेक्चरमा म स्टार्ट के गर्छु त भन्दाखेरि फिफ्थ लेक्चरमा म के स्टार्ट गर्छु त, त्यो स्टार्ट गर्छु साइक्लिक कम्पाउन्डको नोमेनक्लेचर। त्यसपछि हामी यो टपिक सकाइहाल्छौँ and then we'll go to the next topic. Next टपिकमा जान्छौँ। नेक्स्ट टपिक आइसोमेरिजम भन्छ भने आइसोमेरिजम पढाइदिन्छु। नेक्स्ट टपिक इक्विलिब्रियम भन्छ भने केमिकल इक्विलिब्रियम, केमिकल जे भन्छु त्यही गराइदिन्छु म तिमीहरूलाई। ल, सो
हजुर, जे पढाउनुहुन्छ त्यही।
फिजिकल पढ्नु।
सर।
हजुर, के भन त?
सर, एउटा रिक्वेस्ट थियो।
भन्नुहोस् न।
त्यो के अरे, फेसबुक लाइभको भिडियो चाहिँ नि बिहान 10 बजीसम्म राख्दा मिल्दैन?
मिल्छ। अरे, मैले मजाक गरेको थिएँ।
ए, हुन्छ सर।
मैले मजाक गरेको थिएँ। तिमीहरू के गर भन्दाखेरि एकचोटि जुन यहाँ हेऱ्यौ नि लेक्चर्स होइन, नोट बनाऊ होइन। मेरो यो हम्बल रिक्वेस्ट के हो भन्दाखेरि अब तिमीहरूले मलाई, कतिपय स्टुडेन्टले त मलाई चिन्छ होइन, कतिपय मलाई चिन्दैन होइन। सो म चाहिँ के अरे, मेरो चाहिँ बानी कस्तो छ भन्दाखेरि मैले कुनै टपिक उठाइरहेको छु भने तिमीहरूभन्दा बढी मलाई प्रब्लम हुन्छ कि, मलाई टेन्सन हुन्छ कि यो टपिक कसरी बुझाउने भनेर स्टुडेन्टलाई कि, र कति कन्टेन्ट दिने भनेर। एउटा कुरो चाहिँ तिमीले के गर्नु पऱ्यो भन्दाखेरि, होइन, म आइसोमेरिजम नै गर्छु सेकेन्डमा म आइसोमेरिजम नै गर्छु। अनि मलाई कस्तो लाग्छ भन्दाखेरि नि, इम्पोर्टेन्ट के कुरो चाहिँ इम्पोर्टेन्ट लाग्छ भन्दाखेरि यो टेन्सन भनेको तिमीहरूको होइन, तिमीहरूको चाहिँ धेरै टेन्सन छ नि, बायोलोजी पढ्नु पऱ्यो, के पढ्नु पऱ्यो, यो पढ्नु पऱ्यो होइन। सो यति टपिक चाहिँ मेरो जिम्मामा, मलाई चाहिँ जिम्मा देऊ क्या। र एउटा कुरो, एउटा त विश्वास त तिमीले मलाई गर्नै पर्छ कि, किनभने यति त तिमीले विश्वास गर्नै पर्छ कि। धेरैले त मलाई चिन्दैन, कतिले त मलाई चिन्छ होला, उसलाई त विश्वास पक्कै होला। कतिले त एकचोटि पढेर पनि फेरि पढ्न आएको छ कि मसँग। उनीहरूलाई मैले आयोनिक इक्विलिब्रियम, केमिकल सबै मैले पढाइसकेको छु, जिओसीको खतरनाक खतरनाक कन्सेप्ट पनि बुझाइसकेको छु कि, त्यही पनि होइन सर हजुर क्लासमा पढ्छु पढ्छु भनेर चाहिँ आएको छ कि, उसलाई पढाइरहेको छु, ल आऊ बस पढ मैले भनेको छु कि। कतिपय स्टुडेन्ट चाहिँ नयाँ छौ, नयाँले चाहिँ म एकचोटि चाहिँ विश्वास त गर्नै पर्छ। अरू म तिमीलाई के गराउन सक्छु, विश्वास बाहेक त अरू म के दिन सक्छु र होइन।
राज सर।
हजुर।
सर, त्यो स्क्रिन सुट लिने भने होइन?
भइसक्यो त अघि लिएन?
सर खै।
ल छोडिदियो, भोलि लिउँला।
स्क्रिन अफ गर्नु अनि मात्र लिनु।
मैले लिएको थिएँ सर।
ल ल ल, लिएको छ भने पहिले पहिले सुन्नुहोस्, जसले लिएको छ नि त्यतिले के गर्ने भन्दाखेरि मलाई पहिला पठाउने, अनि बल्ल म राम्रो हो र त्यो ग्रुपमा नै पठाउने, मलाई पहिला पठाउने होइन, यो मेरो फेसबुक हो, मलाई मेसेजमा पठाउनु, अनि त्यसपछि म गरौँला। सो आजलाई हामी क्लास यहीमा एन्ड गरौँ।
अनि सर
अनि सुन, अर्को कुरो सुन है, हाम्रो सन्डे र थर्सडे क्लासेस हुँदैन होइन। सुन सुन मेरो कुरो सुन है, हाम्रो सन्डे र थर्सडे क्लासेस हुँदैन होइन, हाम्रो स्याटरडे चाहिँ क्लासेस हुन्छ। र कहिलेकाहीँ चाहिँ म के गरिदिन्छु, किन स्याटरडे तिमीहरूको फ्री टाइम हो नि त, खासै क्लास हुन्न नि त स्याटरडे तिमीहरूको कतै पनि। सो स्याटरडे हामी कहिलेकाहीँ के गरिदिन्छौँ, यदि मलाई लाग्यो कि कोर्स अलिक पछाडि, किनभने म एक्स्ट्रा प्लानिङहरू धेरै गरिसकेको छु, मैले क्वान्टम नम्बरको कन्टेन्ट बनाइसकेको छु तिमीलाई पढाउनुलाई, क्वान्टम नम्बरको कन्टेन्ट बनाइसकेको छु अनि एक्स्ट्रा पढाउनुलाई होइन, मैले धेरै एक्स्ट्रा कुरोहरू चाहिँ म बनाइसकेको छु कि जुन चाहिँ हाम्रो टपिकभन्दा बाहिरको कुराहरू हो कि, बुझिरहेको छु मेरो कुरो होइन। सो त्यो म त्यसको लागि त अब मलाई त टाइम चाहियो नि त, एक्स्ट्रा टाइम। सो म के गर्छु, शनिबारको जुन टाइम हुन्छ नि, शनिबारको टाइम, त्यो कहिलेकाहीँ म के गरिदिन्छु, बिहान पनि बोलाउँला है तिमीहरूलाई, बिहान दिउँसो दुइटै हुन्छ क्लास। त्यो म तिमीलाई पहिले 2 दिन पहिले इन्फर्म गर्छु, म पहिला 2 दिन पहिला आफै इन्फर्म गर्छु तिमीहरूलाई।
अनि सर सेकेन्ड फेज कहिलेदेखि सुरु हुन्छ होला?
सेकेन्ड सुन, अर्को कुरो सुन है, यो चाहिँ के अरे, यो चाहिँ सेक्सन 1 हो, यो चाहिँ सेक्सन 1 हो, फेज फर्स्टको सेक्सन 1 हो। सेक्सन 2 मा चाहिँ 20-22 जना कतिजना चाहिँ एडमिसन गरेका छन्, तिनीहरूलाई मैले चाहिँ उसमै हेर भनेको छु कि, फेसबुकमा हेर भनेको छु। उनीहरूको क्लास चाहिँ 12 गतेबाट छ कि। तिमीहरूको कोही साथी छ भने हुन्छ नि, कोही साथी पढ्ने खाले कोही साथी छ, राम्रो साथी पढ्ने खाले छ भने बरु इन्फर्म चाहिँ गरिदिनु नि, तिमीहरू चाहिँ इन्फर्म गरेपछि ल, त्यो सेकेन्ड सिफ्टको, सेकेन्ड के अरे सेकेन्ड क्लासेसको लागि कोही पढ्ने खाले स्टुडेन्ट छ भने भनिदिनु ल। ल आजलाई यति गरौँ, सबैलाई बाई बाई। र भन भन।
सर अस्ति पिडिएफ पठाउनु भएको थियो नि नोमेनक्लेचरको पिडिएफ।
हजुर हजुर,
त्यसमा कमन नेमिङमा नि एक्टिभ कहाँ युज हुन्छ?
म भन्छु, सबै भन्छु, म भन्छु, सबै कुरा भन्छु।
सर
मैले त्यो उसमा पठाएको थिएँ, फेरि पठाइदिन्छु म।
सर
हजुर सर।
सर मेरोमा आएको छैन पिडिएफ।
सर
अरे तिम्रोमा आउँदैन भाइ, त ग्रुपमा आउँछ यार।
सर
भन्न भन्न। अरे
सर मेरो मेसेज
लास्टमा 5 मिनट चाहिँ रमाइलो हुन्छ भन्दै हुन्थ्यो नि।
सर, जाते जाते कुछ कह जाइए।
ल चल, म तिमीलाई
सर।
भन भन।
सर, मेसेज हेरिदिनु न मेरो एकताल।
के नाम हो तिम्रो?
पनि।
समृद्धि भट्टराई।
ए, तिमी हो।
सर, मिटिङ इन गरिदिनु होला।
सर, मेरो पनि मेसेज एकपल्ट।
के नाम हो तिम्रो?
कुशल।
कुशल, जीएस क्लासमा छौ तिमी? अनि के भयो त भन।
त्यो बिहान छ क्या, अनि त्यही भएर।
स्याटरडे हुन्छ? होइन, सुन सुन, जीएस क्लासमा त म कहिले पनि कन्सेप्ट गराउँदै गराउँदिनँ नि। त्यो म चाहिँ तिमीलाई शनिबार जुन क्लास लिन्छु नि, जुन मैले एक्स्ट्रा क्लास भनेको छु नि, त्यो क्लासेस लिँदाखेरि सुन है, मेरो कुरो सुन। म जुन एक्स्ट्रा क्लासेस लिन्छु नि तिमीहरूलाई, त्यो म तिमीलाई पहिला सोध्छु कुन टाइममा फेभरेबल हुन्छ, त्यो टाइममा मात्रै राखेर लिन्छु कि। त्यसलाई तिमी ढुक्क भएर बस न, तिमी ढुक्क भएर बस न। जीएस सरको सँग क्लास भयो भने म चाहिँ गर्दिनँ कि।
हुन्छ।
अलिकति अगाडि नै इन्फर्म गरिदिनु सर।
म अगाडि नै गर्छु। अब तिमीहरूलाई होइन सर एक्स्ट्रा क्लास नलिनु भन्छ, म लिँदा पनि लिन्न कि। मैले आफ्नो प्रमिस, त्यही भएर म केही कुरामा बहुत ऊ हुन्छु कि मैले 9 टपिक्स भनेको छु, म आफ्नो तर्फबाट चाहिँ तिमीलाई बेस्ट गर्छु होइन। 9 टपिक्स हेर्नु, तिमीलाई चाहिँ जस फाइदा हुन्छ र तिमीलाई चाहिँ तिमीहरू चाहिँ अब जति उ गरेछौ त्योभन्दा चाहिँ धेरै कन्टेन्ट म दिएर तिमीलाई पठाउँछु कि। त्यो चाहिँ मेरो
टार्गेट। अनि फेज 2 सुरु भयो भने कहिलेदेखि हुन्छ?
फ्रेस ब्याच स्टार्ट हुन्छ। फेज 2 भनेको फेज 2 त 2 महिनापछि स्टार्ट हुन्छ।
सर, हिजो दिनुभएको थियो नि त्यो स्टेबिलिटी अर्डरको।
एउटा कुरा सुन है, मेरो कुरा सुन है। मैले अहिले पढाएँ त 2 दिन, यो 2 दिनबाट मैले के थाहा पाएँ भन्दाखेरि मलाई चाहिँ यो ब्याचेसमा जस्ट धेरै टाइम चाहिँ लाग्दैन कि, किनभने मैले हेरिसकेँ क्या तिमीहरूको लेभल होइन। सो मलाई चाहिँ मैले सुरुमा सोचेँ चाहिँ अब अलिक टाइम लाग्ला, त्यति टाइम धेरै नलाग्ला होइन यसमा। अनि एउटा स्टुडेन्टले सोधिरहेको छ, मिलन सरको क्लासेस पनि गराउने कोही छ भने भन्नुहोस्, ग्रुप बनाउँछु भनेर भनिरहेछ। सो कोही छ भने म मिलनलाई भनिदिन्छु भनेर सोधिरहेछ कि एउटाले मिलन सरको क्लासेसको बारेमा है।
सर।
थाक्यो यार। ल, आजलाई यति गरौँ है। सबैलाई बाई बाई। ल, सबैलाई bye bye, good night.
Sir, good night.
Stability order चाहिँ के?